मम्मी अब हाम्रो त्यस्तो सधैँ भाइलाई चिरेको हुन्छ, हेर्न सकिन्छ र भनेर भने। अनि नहेरमै भनेर भने। त्यति बेला चाहिँ म मनमै मानेन क्या। अनि सधैँ हुँदा त देखेको थिएँ, बरु मलाई पछि याद आउँदैन होला जस्तो लाग्यो। अनि त्यो चिरफार बनाएर राखेको शरीर कसरी हेर्ने, त्यस्तो त्यति राम्रो भाइलाई कति काटेको हुन्छ, नहेरमै भनेर भने। अनि मम्मीले हुन्छ भनेर अनि हामीले हेर्दै हेरेनौँ कि त्यो हेर्दै हेरेनौँ। अनि अहिले चाहिँ सायद मैले एकचोटि हेर्न पर्थ्यो कि जस्तो लाग्छ होइन। नहेरेको भएर नि छ होला जस्तो लाग्छ क्या, ऊ गइसकेको छ भने लाग्दैन। अनि मम्मीले पनि हुन्छ भन्नुभयो। ड्याडी चाहिँ उहाँ खोलामै छेउमै लगेर राख्नुभयो, एक रातै कुर्नुभयो सबैजनाले।
बाबुलाई पनि मैले कानमा टप लगाउन त बाबु, खालि कान छेडेको छेडे गर्ने, टप लगाउन त बाबु सानो पुली जस्तो मनपर्ने, लाउँदिनँ भनौँ। अनि मसित 6-7 हजार पैसा थियो जम्मा बाँकी। अब गाउँमा त खासै पैसा नि लाग्दैन नि त, यो त यता जस्तो खर्च हुँदैन। त्यहाँदेखि बाबु त्यस्तो भयो। अनि बाबुको लास लिएर मलाई 20,000 पैसा लाग्ने रहेछ त। 20,000 पैसा मसँग दिएन त नि, मेरो आफन्तले नि दिँदा नि दिएन, कसैले नि।
दिदी नरुनु त,
अनि त्यही सम्झेर नि मैले बुढोलाई बुढो बाँचिन्जेल त पुरिहाल्छ ल पुरिहाल्छ भनेर मैले
नरु।
भाइको फोटोहरू चाहिँ म कतै निस्किनु पऱ्यो भने पनि, इभन म बिहान यहाँ आउँदाखेरि पनि म भाइको फोटोमा ढोगेर नै आएको।
भाइले भनौँ न आशीर्वाद दिइरहेछ जस्तो लाग्छ।
अहिले चाहिँ लाग्छ। त्यो गाह्रो टाइम पनि मलाई स्ट्रङ बनाउनुको लागि नै होला जस्तो लाग्छ। मलाई जति पनि गाह्रो भए पनि, गाह्रो भयो नि पहिला, त्यो चाहिँ म स्ट्रङ हुने बाटो पनि रहेछ जस्तो लाग्छ। अहिले चाहिँ कोसिस गर्दैछु तर पनि सकेको चाहिँ छैन अहिले चाहिँ म त्यति स्ट्रङ हुनलाई, किनकि औषधिले एकदम धेरै गलाइसक्यो मलाई चाहिँ अहिले। अब मन चाहिँ छ स्ट्रङ हुन। जब म मर्न चाहन्थेँ नि त्यति बेला, म मर्न चाहेको बेलामा मैले सकिनँ, तर अब चाहिँ म बाँच्न चाहन्छु, तर अब राम्रोसँग चाहिँ सकिरहेको छैन क्या अहिले चाहिँ।
जुन बेला मर्न खोजियो कालले लगेन, बाँच्न खोजियो कालले तडपाइरहेको छ होइन?
लगेन। हजुर।
बाबु त्यस्तो भएपछि चाहिँ अब मेरो मनमै त्यस्तो नराम्रो सोच आयो कि उहाँहरूले त्यस्तो व्यवहार गर्नुभयो। तर अहिले चाहिँ एकदम घृणा गर्नुहुन्छ हामीलाई। अनि मेरो अगाडि नै के भन्नुहुन्छ, म त कति भाग्यमानी छु, मेरो छोरा छ भन्नुहुन्छ। कुनै कार्यहरूमा म सामेल भएको ठाउँमा जाँदाखेरि मेरो यति भाइ छोराहरू म जस्तो भाग्यमानी को छ र भनेर सुनाउनुहुन्छ। मेरो अगाडि त्यो भन्न जरुरत त छैन नि त, मलाई नि थाहा छ नि त उनीहरूको छोरा छन् भन्ने। कसलाई के थाहा र, तिनीहरूको छोराले भन्दा मेरो छोरीले पो राम्रो गरेर राख्छ कि भोलि होइन। म खाँदा खाँदै हिँड्दै हिँड्दै मर्छु कि कसैले नि हेर्न पर्दैन कि, त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ। अनि
औषधि चलाउनु सुरु गरिसकेपछि मलाई बौलाको औषधि खान्छे यस्तो उस्तो भन्नुभयो सबैजनाले। अब आफू पागल भई भई हजुरबालाई नि बौला बनाउने भई, अनि हजुरबाको सम्पत्ति सबै खाने भई, यस्तो यस्तो कुराहरू निस्क्यो। अनि म हुँदा म हजुरबासँग बस्दाखेरि अब हजुरबाको छोराछोरी हुनुहुन्छ नि, कोही पनि जानुहुन्थेन कि त्यहाँ म हुँदासम्म। जब म तल, मैले त मम्मीलाई पनि केयर गर्नु पऱ्यो, बुवालाई पनि केयर गर्नु पऱ्यो। जब म यताउता बुवालाई सामान किन्न गयो त्यति बेला चाहिँ म नभएको थाहा पाउने बित्तिकै गइहाल्नुहुन्थ्यो क्या। अनि मैले मलाई आफूलाई दोष दिन्थेँ क्या, मै भएर पो हो कि भन्ने। हजुरबालाई छोडौँ भने बुवाले तैँले मलाई छोडिस् भने म कसैसँग नि बस्दै बस्दिनँ, मलाई कसैले हेर्नै पर्दैन, म एक्लै बस्छु भन्नुहुन्थ्यो। त्यो पनि गर्न सकिनँ मैले, म आफ्नो लागि पनि सोच्न सकिनँ मैले चाहिँ त्यति बेला। अनि त्यो भएर मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो।
अप्सु र अञ्जना दुवैजना आमा छोरी मेरो पडकास्टमा आज जोडिनु भएको छ। हजुरहरू दुवैलाई स्वागत गरेँ।
हस्,
धन्यवाद।
अप्सुबाटै सुरु गरेँ। कस्तो हुँदैछ, कस्तो चल्दैछ अनलाइन बिजनेस?
अहिले एकदम राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
हजुर,
कति वर्ष सुरु गरेको?
मैले सुरु गरेको 3 वर्ष।
3 वर्ष भइसक्यो।
हजुर,
ए, जे जे तपाईँको जीवनमा घटेको घटना थियो त्योभन्दा अगाडिदेखि नै बिजनेसहरू चाहिँ गर्नुहुन्थ्यो?
होइन, त्यो पछि सुरु गरेको।
त्यो पछि चाहिँ भाइको निधन भएको पनि 3 वर्ष क्रस भयो।
हजुर, भयो, ठ्याक्कै 3 वर्ष भयो।
ए, त्यसपछि तपाईँ आफै काम गर्न थाल्नुभयो।
हजुर।
मम्मी पनि यतै बस्नुहुन्छ काठमाडौँमै?
हजुर,
कति भयो यता बस्न थाल्नुभयो?
1.5 महिना जति भयो।
ए, भर्खर आउनु भएको हो, नत्र तपाईँ पालुङटार बस्नुहुन्थ्यो।
हजुर
पालुङटारै हो जन्मिनु भएकै?
हजुर हजुर।
विवाह पनि त्यहीँ भएको? के गर्नुहुन्छ बुवा चाहिँ?
बुवा बाहिर हुनुहुन्छ, मलेसिया।
कुन देश हुनुहुन्छ? ए हो र?
हजुर
छोरा एकजना मात्रै हुनुहुन्थ्यो होइन?
हजुर।
जुन टिकटकमा आयो तपाईँहरूको भिडियो, अझ तपाईँ र हजुरआमासँगका भिडियोहरू, हजुरआमा नै यो संसारमा हुनुहुन्न है?
हजुर हुनुहुन्न,
कति भयो हजुरआमा बित्नु भएको?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
उहाँसँगको भिडियोहरू चाहिँ अलिक स्नेहपूर्ण, तपाईँलाई प्रेम गरेका, सम्झाएका होइन, ती भिडियोहरू देखेर आएको हुन्थ्यो।
छ।
त्यसपछि तपाईँलाई धेरैले चिने।
हजुर।
बल्ल तपाईँले भाइको स्टोरीहरू भन्न थाल्नुभयो होइन?
हजुर।
अहिले पनि डिप्रेसनको दबाई खानुहुन्छ?
हजुर खाइरहेको छु।
कति भयो तपाईँले खान थाल्नुभएको?
2 वर्ष भयो।
2 वर्षसम्म नै त्यो दबाईको हुन्छ नि निरन्तरता किन त? के चिजले तपाईँलाई अझै डिप्रेस बनाइरह्यो?
मेरो चाहिँ डिप्रेस भन्नाले नि मेडिसिन डोजहरू नै नमिलेर हो, त्यो भएर बढाउँदै बढाउँदै जाँदा जाँदा अहिले चाहिँ अब छोड्नै नमिल्ने भयो।
ए झन् बढाएको चाहिँ किन, कसरी त्यस्तो भयो?
हजुर। अब पहिला डोज मिलेन, पहिला चाहिँ डिप्रेसन भनेर खाएँ, त्यसपछि प्यानिक अट्याकहरू आउन सुरु भयो, अनि अरू रोगहरू पनि निस्किन थाल्यो त्यसपछि चाहिँ त्यो औषधिको डोज नमिलेको भएर।
ला
अनि त्यसपछि मैले थेरापीहरू लिन सुरु गरिरहेको छु अहिले चाहिँ, काउन्सिलिङहरू लिन्छु।
ए भनेको शरीर नै कमजोर भयो, हिँडडुल गर्न गाह्रो हुन थाल्यो।
कमजोर भयो। हजुर। हिँडडुल गर्न गाह्रो हुन थाल्यो, बाहिर निस्किने बित्तिकै अब बेहोस हुने, ढल्ने, 3-4 घन्टासम्म होस नआउने त्यस्तो हुन्छ अहिले चाहिँ। अनि त्यही भएर
ओ my God, भनेको तपाईँको शरीर चाहिँ अलि बढी भनौँ न औषधिको साइड इफेक्टले अरू रोगहरू के के भयो?
अहिले चाहिँ मेरो लिभरमा प्रब्लम देखाएको छ, अनि किडनीमा पनि थोरै दाग देखेको छ भन्नुभएको छ, अनि एउटा वाइट ब्लड चाहिँ कम छ भन्नुभएको छ।
ला
त्यही नै हो, अहिले औषधिले निकालेको रोग चाहिँ त्यही नै हो।
अनि अब त्यो अहिले खाइरहेको चाहिँ तपाईँले डिप्रेसनको कि या त्यो साइड इफेक्टको चाहिँ औषधि खाइरहेको?
अहिले साइड इफेक्टको लागि चाहिँ मैले भिटामिनहरू अनि फ्रुट्सहरू त्यस्तै त्यस्तै खाइरहेको छु। अहिले चाहिँ डिप्रेसनको, प्यानिक अट्याकको अनि माइग्रेनको नै खाइरहेको छु अहिले चाहिँ।
त्यो तिनै खानुपर्ने भयो।
हजुर।
त्यसलाई लङ लास्टिङ भनेको छ कि केही सर्टेनले?
5-6 वर्ष।
आमामामा, त्यत्रो समय खानुपर्ने भयो।
हजुर, अझै ठिक राम्रो टाइममा ठिक भयो भने चाहिँ 5-6 वर्ष, अब त्यो पनि भएन भने त अझै लङ जान्छ।
कारण भाइकै निधन हो?
भाइ, भाइपछि आमा, त्यही।
भाइपछि आमाको घटनापछि चाहिँ तपाईँलाई घटना भयो हो?
भाइ भयो पहिला सुरुमा, भाइ बितेको एक वर्षपछि चाहिँ आमा, एक वर्षभित्र चाहिँ आमा।
त्यसपछि चाहिँ तपाईँ आफै कमजोर हुन थाल्नुभयो।
हजुर।
आमा नि सँगै बस्नुहुन्थ्यो?
भाइसँगै बस्थ्यौँ मसँग पहिला, त्यसपछि भाइ बितेपछि म काठमाडौँ छोडेर आमासँग गएर बस्न थालेको थिएँ, अलि टाइम स्पेन्ड गर्न थालेको थिएँ आमासँग। अनि भाइको कुराहरू चाहिँ बिर्सिँदै बिर्सिँदै गएको थिएँ, तर ठ्याक्क आमा पनि त्यस्तै हुनुभयो क्या। अनि त्यसपछि चाहिँ अब मेरो मेडिसिनहरू बढाउँदै बढाउँदै जानु पऱ्यो, म अलि बिरामी भएपछि चाहिँ।
कहिले थाहा भयो तपाईँ डिप्रेसनमा हुनुहुँदो रहेछ भनेर?
आमा बितेको 1 महिनाभित्र नै थाहा भयो।
अब तपाईँसँग नै कुरा गरेँ अञ्जना आमा, जस्तो हुन्छ नि तपाईँको कोखको एउटा सन्तान गुमाउनु भयो, त्यसपछि अंशुको घटनाहरू पनि अब भनौँ न अंशु पटक पटक बेहोस भएका भिडियोहरू सामाजिक सञ्जालबाट धेरैले हेर्नुभयो, बोल्दा बोल्दै बेहोस हुने होइन, रुँदा रुँदै बेहोस हुने खालका भिडियोहरू आए होइन। अहिले त कम होला सायद औषधिको डोजले गर्दा पनि होला त्यो नहोला। त्यो अवस्था आइसकेपछि चाहिँ तपाईँ सँगै बस्न थाल्नु भएको हो भनेको छोरीको कारण तपाईँ काठमाडौँ आउनुभयो?
हजुर। हजुर।
एउटा मात्रै हो छोरी तपाईँको?
हजुर।
विवाह गरिसक्नु भएको छ? कहाँ हुनुहुन्छ ज्वाइँ साहब?
बाहिर हुनुहुन्छ।
कुन युके? अनि तपाईँ किन जानु भएन त युके?
उहाँ चाहिँ स्टुडेन्टमा जानुभएको हो, 2 वर्ष भयो।
कति भयो? तपाईँ यो जे घटना घट्यो त्यसपछि उहाँ जानुभयो।
हजुर
तपाईँको पनि प्लान थियो विदेश जाने?
थियो, तर अब अहिले चाहिँ मिल्दैन मेरो चाहिँ।
के भन्नुभएको छ?
मिल्दैन भन्नाले नि अब आफै ठिक छैन नि त, अब अर्काको देशमा गएर त झन् गाह्रो हुन्छ, बिरामी यस्तै बिरामी भयो भने। अब म बाहिरबाट हेर्दा ठिक देखे पनि अब कति बेला अट्याक आउँछ भन्ने थाहा हुँदैन, अब त्यहाँ गएर पनि त्यस्तै भयो भने झन् गाह्रो हुन्छ भन्ने तरिकाले चाहिँ अहिले चाहिँ नगरेको हो।
बाबु कति वर्षको उमेरमा चाहिँ सुसाइड गर्नुभयो?
18।
18। के थियो घटना, किन त्यस्तो?
केटीको लागि।
केटीको लागि? तपाईँसँग कुरा भएको थियो अन्तिम पटकमा केही भनेको थियो?
त्यस्तो केही भन्थेन।
थाहा थियो त्यो घटना चाहिँ?
केटीसँग हिँड्छ भन्ने चाहिँ थाहा थियो 2-3 वर्ष अगाडि नै। अनि हामीले बिहा गरिदिन्छौँ भन्दा नि म भर्ती हुन्छु आर्मीमा अनि बिहा गर्छु भन्थ्यो। अनि त्यस्तो रिसाउने झगडा गर्ने त्यस्तो केही थिएन, एकदमै सोझो थियो, केही थाहा थिएन। लास्ट कल डिटेल चाहिँ केटीको थियो अरे, मैले 5-6 महिनापछि मात्रै थाहा पाएको थिएँ, केही थाहा भएन।
भनेको उहाँ जोसँग उहाँको प्रेम थियो उहाँले अर्कै विवाह गर्नुभयो,
खै उसको आइडी हेरेको अरे भन्थे, मैले थाहा भएन।
उसको आइडी चाहिँ बाबुले।
बाबु अब आइडीले एउटै चलाउँथ्यो होला, बाबुले उसको आइडी देखेर अरूसँग बोलेको देखेर सहन नसकेर अरे भने है, मलाई त त्यो त थाहा भएन।
तपाईँले कति बेला थाहा पाउनुभयो बाबुले सुसाइड गरेको चाहिँ?
मैले त बेलुका कहिले पनि रातभरि गेम खेल्थ्यो, अनि बिहान खाना रातभरि गेम खेलेर नसुतेपछि बिहान उठ्थेन कहिले पनि। अनि म एक्लै खाना बनाएर खान्थेँ, उसलाई तातो तातो अड्केसम्म खाना राखिदिन्थेँ। एउटा मिटिङ थियो अनि 11 बजे मिटिङ रहेछ, फेरि 10 बजे नै हो भनेर भन्थ्यो मलाई। अनि मिटिङमा गएँ, अनि एकछिन ढिलो भयो। अनि माइत नजिकै छ क्या घर माइत मेरो, अनि हजुर हजुर घरभित्रै गरेको रहेछ।
ए गाउँमै भएको सुसाइड उसले?
अनि त्यहाँदेखि अनि माइत नजिकै थियो, अनि भाउजूको दाइको घरमा गएँ, सबैजना खुसी भएर बसिरहेको थियौँ। अनि मोमोहरू बनाउनु भयो त भाउजूले मलाई त्यो मोमो खाँदा मलाई कति याद आएको, मैले बाबुलाई लैदिउँ जस्तो लाग्यो, भन्न पनि सकिनँ मैले। अनि जुरुक्क उठेँ 3 बजीतिर, अनि बस्न बस एकछिन भन्नुभयो त धेरैजना हुनुहुन्थ्यो। होइन बाबु भोकायो, चिसोहरू मन पराउने बेसरी चाउचाउ फ्रुटी लैदिन्छु जान्छु भनेर उठाइदिएँ। म उठ्ने बित्तिकै फोन आयो मलाई, अनि तिमी कहाँ हो? माइतमा छु भने। अनि यहाँ घरमा घटना घटिसक्यो, तिमी छिटो आऊ भनेर मलाई डाइरेक्ट भन्नुभयो। अनि म कसरी आएँ, म के गरेँ, मैले केही थाहा पाइनँ। अनि आएर झ्यालबाट हेरेको थिएँ, एउटा सिसाको पल्ला फुटेको थियो। मैले बाबुको यति कान मात्रै देखेको थिएँ, अरू केही पनि देखेन। ढोका पनि नफुटाइदिएर, ढोका फुटाएर निकाल्दै आन भन्दा नि कसैले छैन कि छैन, पुलिस बोलाएको नि आउँदैन भन्छन्। मैले अनुहार हेर्न नि सकिनँ।
बहिनी चाहिँ कहाँ हुनुहुन्थ्यो, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमै थिएँ।
काठमाडौँमा। सायद सँगै भएको भए त्यो घटना हुन्न थियो कि?
एक हप्ता अगाडि चाहिँ मसँगै थियो, काठमाडौँमै थियो। अनि म गाडीको ट्रायल दिन्छु भनेर, उसको चाहिँ गाडीको ट्रायल थियो, अनि ट्रायल दिन्छु भनेर गएको घर। अनि म 15 गते आउँछु भनेको थियो कि उसले चाहिँ, कहिले आउँछ समीर भनेर सोद्धाखेरि 15 गते भनेर भनेको थियो। अनि उसले 15 गते नै त्यो गरेको हो क्या फेरि, त्यही दिनमा चाहिँ, त्यस्तो त्यही दिनमा नै।
जुन दिन काठमाडौँ आउँछु भन्यो त्यो दिन चाहिँ सुसाइड गर्यो।
हजुर हजुर।
तपाईँ भाइलाई कुरिरहनु भयो,
फोन गर्न लाथेँ, भाइ आउँछ भनेर फोन गर्न लाथेँ, फोन लागेन। अनि मैले गर्दा पनि गरिनँ कि के भयो यस्तै, फोन उठाएर पनि मैले गरिनँ त्यति बेला। अनि ठ्याक्कै मलाई 3 बजीतिर चाहिँ, मलाई चाहिँ होइन मेरो हस्बेन्डलाई चाहिँ फोन आएछ। अनि अफिसबाट आउनुभयो, अनि अन्चिता जाम हिँड गोर्खा जाम भनेर भन्नुभयो। अब आत्तिँदै आएपछि चाहिँ मलाई चाहिँ केही घटना घट्यो होला भन्ने चाहिँ लाग्यो मलाई, तर कसलाई के भएको भनेर चाहिँ थाहा भएन मलाई, कसैले
केही पनि भन्नु भएन श्रीमानले नि?
पनि भन्नु भएन मलाई, घरमै पुगेपछि नै थाहा भएको।
जब लास देख्नुभयो होइन, त्यो पनि देख्न पाउनु भएन?
देखिनँ।
जलाइसकेको थियो तपाईँ पुग्दा?
पोस्टमार्टमको लागि चाहिँ लिएर गएको थियो, हस्पिटलमा चाहिँ लिएर जानुभएको थियो, तर मैले चाहिँ देख्न पाइनँ। मैले अहिलेसम्म पनि त्यो लास्ट फोटो पनि देखेको छैन, केही पनि देखेकै छैन मैले अहिलेसम्म।
लास्ट फोटो पनि देखाएको छैन। भनेको उनको फोटो नखिचेको भएर कि हेर्न नचाहेर?
फोटो त अब पुलिस केसहरू हुन्छ, खिच्नु नै भएको थियो, तर मलाई चाहिँ देखाउनु भएन कसैले पनि।
हेर्न पनि मन छैन होला नि। जुन घटना घट्यो एउटा भनौँ न दुःखदायी नै थियो भाइको निधन होइन।
हजुर
तपाईँ त्यसपछि आज जुन अवस्थामा हुनुहुन्छ, परिवारको विक्षिप्तपनले आमा पनि रोइरहनु भएकै छ होइन।
हजुर।
तपाईँ अरूको घरमा गइसक्नु भएको छोरी पनि त हो नि।
हजुर।
तर माइती घरको होइन एउटा वंश भन्छन् क्यारे, छोरा मान्छे अझ दाजुभाइ नै नभएपछि त माइती घर नै माइती घर रहन्न भन्ने प्रचलन नै छ नि त हाम्रो समाजमा।
हजुर।
त्यो रित्यो तपाईँको अगाडि, तपाईँको भाइटिका रित्यो, तपाईँको तिज रित्यो, तपाईँले मान्ने महान पर्वहरू सँगै बसेर मनाउने पर्वहरू रित्यो।
हजुर। हजुर।
ती कुराहरूले तपाईँलाई छोयो, ती कुराहरूले तपाईँलाई घोच्यो, जसले गर्दा तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ।
अब त सबै नै सकियो। अब ऊ नभएपछि त सबै नै सकियो, चाडबाड सबै सकियो।
फोटो राखेर तपाईँले भाइटिका लगाएको पोहोर देखेको थिएँ मैले,
हजुर।
यसपालि होला सायद।
हजुर।
त्यही एउटा फोटो तपाईँले सधैँ पूजा गर्नुहुन्छ।
हजुर।
पहिले पहिलेका भाइटिकाहरू अब किन्न भए?
सक्यो सबै।
के भनेका थिए भाइले? के त थाहा थियो होला नि यो घटना हुनुभन्दा अगाडिका कुरा।
त्यही केटीको बारेमा चाहिँ कुराहरू सेयर गर्थ्यो मसँग, एकदम धेरै माया गर्थ्यो। अनि उसले गीतहरू पनि लेख्थ्यो, गाउँथ्यो, अनि अब यस्तरी नै सेयरहरू गरिरहेको हुन्थ्यो कुराहरू। अब सबै थाहा थियो हामीलाई, तर अब राम्रै होला भन्ने लागिरहेको थियो हामीलाई। अब उसकै कारणले भन्ने चाहिँ थाहा थिएन, तर अब केसहरू हुँदाखेरि, पुलिस केसहरू हुँदाखेरि त्यहाँ कल डिटेल्सहरू निकाल्दाखेरि लास्ट कलहरू उसको नै देखायो, सबै उसको नै देखायो। त्यसपछि चाहिँ उसले गरेर रहेछ भन्ने थाहा भयो। त्यसपछि चाहिँ
कुरा भयो उहाँ जो घटनामा संलग्न हुनुभयो भनौँ न, जसको कारण उनले यो संसार छोड्यो, त्यो व्यक्तिसँग तपाईँको पछि कुरा भयो, संवाद भयो,
मैले सोधेँ उसलाई,
के भन्यो?
भाइसँग कुरा भएको थियो तिम्रो भनेर भने, तर ऊ आफै डराएर हो कि किन हो बोल्न खोजिनन्। अनि त्यही
के थियो भाइसँगको त्यो स्नेह, के थियो भाइसँगको त्यो अद्भुत प्रेम जसले तपाईँलाई हर बखत तानिरहन्छ?
अब साथी, दाइ, भाइ, मेरो दिदीबहिनीहरू पनि कोही नै हुनुहुन्न, ऊ र म मात्रै हो। अब सबै नै थियो उसँग, साथीको नाता पनि थियो, भाइको पनि थियो, दाइको पनि थियो, सबै नै थियो। झगडा गर्थ्यौँ, सबै नै थियो।
तपाईँ अहिले पनि रुनुहुन्छ भाइलाई सम्झेर।
हजुर।
त्यसपछि तपाईँले लगातै आमा गुमाउनु भयो।
हजुर।
आमासँगको प्रेम पनि तपाईँको लामो टिक्न सकेन। जब जब तपाईँ परिवारको मुख्य सदस्यसँग नजिक हुनुभयो तब तब तपाईँलाई किन एक्लो बनाइरह्यो?
भाग्य नै त्यस्तो भएर होला सायद। त्यही भएर अहिले म मान्छेहरूसँग कोहीसँग एकदम क्लोज हुन नै डर लाग्छ मलाई।
किन?
अब भाइसँग नि लास्ट टाइम एकदम धेरै क्लोज भएँ, एकदमै धेरै सँगै सुत्ने उठ्ने गऱ्यौँ, खाने गऱ्यौँ, घुम्ने गऱ्यौँ, एकदम धेरै मेमोरिज क्रिएट भयो कि मसँग चाहिँ। अब त्यो सायद याद छोडेर गएको पनि होला उसले मलाई, तर एकदमै धेरै मसँग उसको यादहरू रह्यो। त्यसपछि भर्खर उसले घटना घटिसकेपछि बिस्तारै बिस्तारै मुभ अन हुँदै थिएँ। त्यसपछि आमासँग खुसी सेयर गर्दै थिएँ, रमाउँदै थिएँ आमा हजुरबुवासँग चाहिँ। तर आमाले पनि त्यसरी नै छोडेर जानुभयो।
आमासँगको त्यो के मोमेन्ट थियो तपाईँलाई धेरै याद आउने?
अहिले याद आउने चाहिँ नरौन बाबु भन्नुहुन्थ्यो मलाई, जहिले पनि बाबु नै भन्नुहुन्थ्यो, नानी पनि कहिले भन्नुहुन्थेन। अनि म काठमाडौँ आउँदाखेरि लास्ट टाइम देख्दाखेरि चाहिँ आमाले मलाई के ल्याइदिन्छौ, मलाई पापा लिएर आइदेऊ है बाबु भनेर भन्नुभयो। अनि छिट्टो आऊ है भनेर भन्नुभयो। त्यो भिडियो मसँग अझै पनि छ। अनि त्यो भनेको एकदम धेरै याद आउँछ। अनि तिमी त घरको छोरा हो अब भनेर भन्नुहुन्थ्यो।
कति वर्षको उमेरमा आमाले संसार छाड्नुभयो?
70।
70 वर्षको उमेरमा।
हजुर
हजुरबा हुनुहुन्न?
हुनुहुन्छ।
अझै हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
तपाईँ यो अवस्थामा पुग्नु भएको छ आज होइन, आमा अगाडि हुनुहुन्छ,
हजुर। हजुर।
किन तपाईँ यति कमजोर हुनुभयो? यही दुई कुराले नै हो।
होइन, अब त्यसपछि घटिसकेको कुराहरूमा मान्छेहरूको कुराले अब समाजमा बसिसकेपछि समाजको कुरा सुन्नुपर्छ, आफन्तको कुरा सुन्नुपर्छ। अनि अब म त्यसै कमजोर मान्छे, अनि म त्यो कुराहरू सहन सकिनँ, त्यही भएर पनि सायद म यो अवस्थामा पुगेको जस्तो लाग्छ अहिले चाहिँ।
के थियो समाजको त्यस्तो कुरा?
अब म काठमाडौँ बस्दै आएको थिएँ पहिलाबाट नै। भाइ त्यस्तो भएपछि म कहिले कसो आमाको लागि भनेर आमालाई भेट्नलाई जान्थेँ, मम्मी ड्याडीलाई भेट्न जान्थेँ। त्यसपछि आमा त्यस्तो भइसकेपछि म यहाँ काठमाडौँमै बस्थेँ, मेरो हस्बेन्ड चाहिँ विदेश गइसक्नु भएको थियो भर्खर। तर अब त्यति बेला चाहिँ मैले औषधि चलाउनु पर्ने भएको थियो, डिप्रेसन छ भन्ने थाहा पाएपछि। अनि अब हजुरबा एक्लै हुनुभएको थियो नि त। त्यसपछि तिनवटा छोरा हो मेरो, ड्याडीहरू तिनवटा हो, एउटा फुपू हुनुहुन्छ, चारजना छोराछोरीमा हजुरबाले चाहिँ मैले फेरि बुढाबुढी मान्छेलाई हजुरबा हजुरआमालाई एकदम धेरै माया गर्थेँ पहिलेबाट। अहिले पनि मलाई कोही त्यो उमेरको मान्छे देख्यो भने एकदम माया लाग्छ, आँखाबाट आँसु नै आउँछ। अनि हजुरबाले चाहिँ मैले गरेको केयर देखेर चाहिँ तिनवटा छोरालाई नै म तिमीहरूसँग बस्दिनँ, अहिले म नानीसँग बस्छु, नत्र भए म कसैसँग नि बस्दिनँ भन्नुभयो। 13 दिनभित्र, आमा बितेको 13 दिनभित्र त्यो वचनलाई चाहिँ मैले हार्न नसकेर, मलाई थाहा थियो म त्यहाँ गएर बस्यो भने केही प्रब्लम निस्किन्छ भन्ने मलाई थाहा थियो, तर मैले त्यो बुवाको वचनलाई हार्न नसकेर चाहिँ रुँदै फोन गरेर त बस्ने भए बस, नभए म एक्लै बस्छु, मसँग कसै नि बस्न पर्दैन भन्नुभयो बुवाले। अनि त्यो भएपछि चाहिँ म यहाँबाट काठमाडौँबाट मैले सबै नै छोडेर, यहाँबाट सबै नै छोडेर म उता गएर हजुरबासँग बस्न थालेँ। हजुरबाको केयर गर्न थालेँ, बस्न थालेँ। अब बुढा 80 वर्ष भइसक्नुभयो बुवा, अब त्यति बेला भनेको एकदम गाह्रो पनि हुन्छ आफ्नो पार्टनर गुमाउनु भएको। अब बुवा आमा मात्रै बस्नुहुन्थ्यो त्यो घरमा, घर नै सुनसान भयो। म गएर बस्न थालेँ। मैले बुवाको तेल लगाएर मैले खुट्टा पनि मिच्थेँ, ढाड पनि मिच्थेँ। पाप लाग्छ नानी, छोड नगर भनेर भन्नुहुन्थ्यो, जहिले पनि खुट्टा ढोग्नुहुन्थ्यो बेलुका। तर मैले हुन्छ नि, मैले हजुरबाको आँखाको चिप्रा पनि मैले हातले निकाल्थेँ कि मान्छेले मलाई घिन लाग्दैन भनेर भन्नुहुन्थ्यो होइन। मैले त्यो बुवालाई चिसो हुन्छ भनेर खोकी लाग्छ नि बिहान, बिहानै मैले त्यो बट्टा लिएर गएर मैले बाल्टी लिएर गएर थाप्थेँ कि बुवाले खोक्नुभयो भने पनि थाप्थेँ, तपाईँ उठ्नु सक्नुहुन्न नउठ्नु भन्थेँ, त्यतिको केयर गर्थेँ। तर अब अरू मान्छेहरूले चाहिँ के सोच्नुभयो, अब म बिहा गरेको पनि हो, अब त्यो सोच्न अब उचित पनि होला, अब नातिनीसँग बसेको छ, अब सबै सम्पत्ति नातिनीलाई खुवाउने भयो भन्ने त्यो कुराहरू निस्किन थाल्यो। अनि त्यसपछि मलाई सबैजनाले नै, एकजनाले होइन, अब सबैजनाले नै अब यसले खाने भई, यसले हजुरबाको सकाउने भई भन्ने जस्तो कुराले चाहिँ उहाँहरूले चाहिँ मलाई टार्गेट गर्न थाल्नुभयो। अब के कुराले मलाई गाह्रो बनाउँछ त्यो कुराहरू गर्न थाल्नुभयो।
ए
त्यसपछि आफूले बोक्लाको औषधि खान्छे, आफू बोलाएर बसी हे यसले हजुरबालाई के केयर गर्ने। अनि हजुरबा एक दिन राति कहिले पनि सुत्न सक्नुहुन्थेन, ज्यान मिचेरै बस्थेँ मैले। म हजुरबासँग बस्दाखेरि मेरो औषधि छोड्न मिल्थेन, डिप्रेसनको स्लिपिङ ट्याब्लेट खाएर सुत्नु पर्थ्यो मैले। तर बुवालाई गाह्रो भइहाल्छ कि भनेर चाहिँ मैले त्यो निन्द्रा लाग्छ नि त, निन्द्राको औषधि खाएपछि त्यो पनि नखाइकन मैले बुवालाई हेरेर बस्थेँ के। तर पनि मैले त्यस्तो त्यस्तो कुराहरू सुन्न पर्यो। अनि आफू बौलाको औषधि खान्छ, हजुरबालाई पनि त्यही औषधि खुवाइदिन्छ यसले भनेर भन्ने कुराहरू, अब यस्तो यस्तो कुराले चाहिँ एकदम गाह्रो बनाउनु थाल्यो। अनि पछि पछि अनि भाइ पनि यसकै कारणले हो भन्ने कुराहरू पनि निस्क्यो। अनि त्यो कुराहरू चाहिँ मलाई एकदम गाह्रो बनायो क्या।
भाइ पनि यसकै कारणले
हजुर,
भन्नाले
भन्नाले एउटा घडेरी नानीलाई, बाबुको नानी र नानीलाई एउटा घडेरी सँगसँगै टाढा बिहा गरेर दिए कस्तो हुन्छ के हुन्छ भनेर बाबुलाई नि सँगसँगै लिएर गएर बाबुको नागरिकता बनाइदिनु भयो। यसलाई घडेरी पास गरिदिनु भएको हो ड्याडीले। त्यही घडेरी दिउँ भनेर अरे भन्ने हल्ला चलाउनु भयो है।
छोरीलाई घडेरी दिएको भएर चाहिँ छोराले चाहिँ त्यस्तो गरेको रहेछ भनेर चाहिँ मान्छेहरूले अब आफ्नै कानमा आएको कुराहरू, अनि त्यो कुराहरूले चाहिँ एकदम गाह्रो बनायो। अनि पछि पछि छैन, मैले अहिले
तपाईँलाई लोभ छ र सम्पत्तिको?
उसले त भन्छ नि तपाईँहरू मर्नुभयो भने यो आश्रममा लगेर दान गरिदिन्छु, मलाई केही चाहिँदैन।
त्यो वचनले मलाई त्यति छोएको छ कि मैले मम्मी ड्याडी नै हुनु भएन भने नि मैले त्यो यत्तिकै छोड्छु, तर म त्यो सम्पत्ति एक रुपियाँ पनि मैले कहिले चलाउँदिनँ क्या। किनकि सम्पत्तिभन्दा माइती ठुलो त होइन नि त। मैले त सबै गुमाएको हो नि त। अहिले त म आफै अब कुन दिन के हुन्छ भन्ने थाहा हुँदैन, म आफू उभिएर हिँड्न सकेको छैन, मैले आफ्नो फ्युचर हेर्न सकेको छैन, भोलिको दिनमा मैले के गर्ने मलाई थाहा छैन। अब उस्तै भयो भने त पार्टनरले पनि छोड्नुहुन्छ नि त, यस्तै यस्तै कुराले त हो किन भन्नु न। अनि एकदम शरीरै त हो सबभन्दा ठुलो। अनि मलाई हजुरआमाले भनेको चाहिँ यति कुरा चाहिँ याद आउँछ कि आफ्नो शरीरभन्दा ठुलो केही पनि हुन्न बाबु, खाऊ न खाऊ न भनेर भन्नुहुन्थ्यो क्या। अनि तिमी भएनौ भने कोही पनि हुँदैन, आफ्नो शरीर भएन भने केही पनि हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ मलाई साँच्चैको नै त्यही लाग्छ क्या, अहिले आफू कमजोर हुँदै गएको भएर नि होला त्यो कुरा एकदम याद आउँछ मलाई।
आमाले त्यति धेरै केयर गर्नुहुन्छ।
हजुर,
तपाईँले अघि एउटा एकदम मनमै लागेर होला तपाईँले यो कुरा खोलिहाल्नुभयो होइन।
यदि म साँच्चै कमजोर भयो भने त मलाई मेरो श्रीमानले पनि त सँगै कहाँ राख्ला र भन्नुभयो। त्यो चिन्ता नि छ है,
लाग्छ। त्यस्तो त गर्नु हुँदैन, एकदम बुझ्ने नै हुनुहुन्छ। अब अहिलेसम्म मैले कति कति छटपटेको छु, कति गरेको छु, तर पनि साथ सपोर्ट दिइराख्नु भएको छ। अब अहिले पनि पढ्न जानुभएको हो, म बिरामी भएको भएर नै अहिले सबै छोडेर नै आउन लाग्नु भएको छ, कामहरू छोडेरै आउन लाग्नु भएको छ। अहिले चाहिँ कामहरू चाहिँ छोडेर आउने, अब फेरि त्यहाँ गएपछि यस्ता।
छोडेर आउने रे तपाईँको लागि।
हजुर
यो जीवनको यात्रामा तपाईँले यति ठुलो अन्डर पनि खानुभयो,
हजुर।
अघि भन्नुभयो मैले त्यस्तो भोग्नु पनि पर्यो भन्नुभयो, त्यसपछि फर्किनु भयो गाउँबाट?
त्यसपछि चाहिँ म मम्मीसँग मैले त्यसपछि एकचोटि सुसाइड एटेम्प पनि गरेँ। त्यो कुराहरू सहन नसकेर चाहिँ, सहनै नसकेर चाहिँ एकदम गाह्रो भएर म हस्पिटल एडमिट पनि हुनु पऱ्यो।
ला
तर मलाई त्यति गरेर राख्दाखेरि पनि बुवा भेट्न आउनु भएन, डरले, बुवा चाहिँ अरूको डरले चाहिँ।
हजुरबा
हजुर, मलाई फोन गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो, तर कहिले पनि भेट्न आउनु भएन त्यो पछि पनि। अनि मलाई एकदम मन मऱ्यो कि त्यसपछि चाहिँ मन दुखो पनि। आमा भएको भए सायद यो गर्नुहुन्थेन, सबैलाई छड म जान्छु भनेर पनि आउनुहुन्थ्यो आमा भएको भए, तर बुवाले त्यो आफ्नो स्ट्यान्ड लिन सक्नु भएन भन्ने चाहिँ लाग्यो मलाई। अनि त्यसपछि मन मऱ्यो, त्यो ठाउँमा म बस्न पनि सकिनँ। बसेँ, ट्राई गरेर धेरै नै ट्राई गरेँ, बसेँ। अब अनुहार देखादेख हुन्थ्यो, तर पनि आँखाभरि आँसु लिग्नुहुन्थ्यो, बोल्नुहुन्थेन, अब बोल्न सक्नुहुन्थेन मसँग। अहिले पनि फोन गर्नुहुन्छ, रुनुहुन्छ। अनि त्यो भएर नै अहिले हामीले सबै घर सबै छोडेर नै आयौँ। अहिले त्यो घरमा तालचा लगाएर नै आयौँ, अहिले केही पनि छैन। अब सकेसम्म म त्यो ठाउँमा कहिले पनि फर्किन्न नै भनेर आएको म चाहिँ।
जन्मेको घरमा नफर्किने
अब केही परिहाल्यो भने गइन्छ। अब त्यो ठाउँमा मैले एकदम धेरै कुराहरू गुमाएको छु, मैले आफूले आफूलाई नै गुमाएको छु। मेन भनेको त त्यो ठाउँमा मलाई जान नै मनमै मान्दै मान्दिनँ, सक्छु जस्तै लाग्दैन मलाई त्यहाँ फर्केर जान।
हजुरबा एक्लै बस्नु भएको छ अहिले ठुलो मामीहरूसँग?
ठुलो मम्मीहरूसँग बस्नुहुन्छ। हजुर।
तपाईँलाई गाउँ जान मन छैन?
छैन,
कति भयो तपाईँले गाउँ छोड्नु भएको?
मैले छोडेको एक वर्ष। त्यसपछि म होस्टेल आएर बसेँ। त्यहाँ बस्न नसकेर चाहिँ म होस्टेलमै आएर बसेँ।
अब जानुहुन्न?
जाँदिनँ।
तपाईँको जिन्दगीका सबभन्दा महत्त्वपूर्ण व्यक्तिहरू गुमाएको ठाउँ हो नि त त्यो त,
हजुर
होइन?
हजुर। अब मैले त्यो व्यक्तिहरूलाई त म आफू जहाँ जान्छु त्यहीँ नै लिएर हिँडिरहेको हुन्छु मेरो मनमा। अब त्यो ठाउँमा त फर्केर जानलाई केही छ जस्तो नै लाग्दैन। यादहरू त मसँग म जता गए पनि भइहाल्छ। अब त्यही ठाउँमा फर्केर जानलाई चाहिँ केही पनि बाँकी छैन। अब हाम्रो चाहिँ सबै नै सकियो। मम्मीले पनि मेरो लागि भनेर आफन्तहरू सबै त्याग्न पर्यो, घर छोड्न पर्यो, सबै थोक छोड्न पर्यो। अहिले चाहिँ 1.5 महिना भयो हामी आएर बसेको चाहिँ, मम्मी मसँग बस्नुभएको चाहिँ
ए मम्मीको पनि माया र स्नेह त तपाईँलाई छ।
छ।
चिन्ता लाग्छ अञ्जनामा?
लाग्छ नि, मेरो त यो बाहेक कोही छैन नि। अब यो कतै गयो भने घर फर्केर नआएसम्म मलाई सास फेर्न यस्तो गाह्रो हुन्छ, सास रोकेला जस्तो हुन्छ, घाँटीमा आएर अड्के जस्तो हुन्छ। राति सुत्यो भने पनि ढोका लगायो भने पनि ढोका खोलेर नहेरीसम्म हुँदैन। सायद मैले यस्तो गरेको भए छोरा नि गुमाउँथिनँ जस्तो लाग्छ। अनि जति बेला सुते पनि म त्यहाँ गएर हेरेकै हुन्छु कोठामा ढोका खोलेर।
छोरीको कुन बेला तपाईँलाई थाहा भयो डिप्रेसनको दबाई खाइरहेको छ भन्ने?
त्यही हो, त्यो कसको कसको कुरा त्यस्तै कुराले उसलाई त्यो। अनि बाटोमै छ क्या घर हाम्रो जमेलदेखि नै, हजुर रोड छ।
रोडकै बाटो
अनि त्यहाँदेखि ऊ बेहोस भएको देखेर अनि उसको साथी पनि थिइन् एकजना, अनि उसलाई समातेर मैले हार घर मागेको छु। अलिक अर्को घर थियो, त्यो दिदीलाई नि दिदी दिदी घरमा स्कुटी छ, मलाई चलाउन आउँदैन, सक्दिनँ, मेरो मुटु एकदम कमजोर छ, चलाउन आउँछ तर चलाउन सक्दिनँ म। अनि आफ्नो घरको स्कुटीमा हालेर हस्पिटलसम्म लैदिने मान्छे नपाएर मैले पारी एकजना दिदीलाई, दिदी छोरालाई पठाइदिनु न, सुनिन भन्नुभएपछि एकजना 8-9 पढ्ने बच्चा ठुलो मम्मीको घर इक्जाम दिन आएको रहेछ, बाटोबाट हिँडिरहेको बच्चा दगुर्दै आएर हाम्रो स्कुटी स्टार्ट गरेर यसलाई चेपेर मलाई पनि लिएर पछाडि राखेर लिएर गयो। यति त्यो भगवान् भएर आयो। तर मेरो आफन्तले सबजना टनाटन बसेर कुरा गरेर एकअर्कालाई जम्मा भएर मिटिङ बसेर गर्नुभयो, तैपनि मेरो छोरीलाई बोलाउन पनि जानु भएन, मलाई पनि गर्नु भएन। पुलिस त्यस्तो भएपछि प्रहरीहरू नै आउनु रहेछ।
केस भयो उसलाई हस्पिटल लानुपर्छ, यहाँ हुँदैन भन्नुभयो। मैले घरकालाई कतिलाई फोन गरेँ, कसैले फोन उठाउनु भएन। अहिले चाहिँ अलिअलि भएको देखेर, अलि हामी बलियो भएको देखेर अहिले मैले फोन गर्दा किन उठाउँदिनस्, किन बोल्दिनस्, किन तँलाई फोन लाग्दैन भन्नुहुन्छ। मलाई त त्यो दिनको कहिले पनि बिर्सिन्न मैले त्यो दिन त। अनि त्यहाँबाट अनि यहाँ ल्याएर डिप्रेसनको औषधि खुवाउन थालेको।
त्यही दिनमा थाहा भयो तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने।
हजुर हजुर।
अलि अगाडि नै हो, औषधि चलाउनु सुरु गरिसकेको थिएँ मैले चाहिँ। औषधि चलाउनु सुरु गरिसकेपछि मलाई बौलाको औषधि खान्छे यस्तो उस्तो भन्नुभयो सबैजनाले। अब आफू पागल भई भई हजुरबालाई नि बौला बनाउने भई, अनि हजुरबाको सम्पत्ति सबै खाने भई, यस्तो यस्तो कुराहरू निस्क्यो। अनि म हुँदा म हजुरबासँग बस्दाखेरि अब हजुरबाको छोराछोरी हुनुहुन्छ नि, कोही पनि जानुहुन्थेन कि त्यहाँ म हुँदासम्म। जब म तल, मैले त मम्मीलाई पनि केयर गर्नु पऱ्यो, बुवालाई पनि केयर गर्नु पऱ्यो। जब म यताउता बुवालाई सामान किन्न गएँ त्यति बेला चाहिँ म नभएको थाहा पाउने बित्तिकै गइहाल्नुहुन्थ्यो क्या। अनि मैले मलाई आफूलाई दोष दिन्थेँ क्या, मै भएर पो हो कि भन्ने। हजुरबालाई छोडौँ भने बुवाले तैँले मलाई छोडिस् भने म कसैसँग नि बस्दै बस्दिनँ, मलाई कसैले हेर्नै पर्दैन, म एक्लै बस्छु भन्नुहुन्थ्यो। त्यो पनि गर्न सकिनँ मैले, म आफ्नो लागि पनि सोच्न सकिनँ मैले चाहिँ त्यति बेला। अनि त्यो भएर मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि एकजनाले मलाई त्यति बेला नै अनि मम्मीलाई भन्नुभयो, म रोएको देखेर मम्मी आउनुभएको थियो। अनि मम्मीलाई पनि छोरा तैँले गरेर नै मरेको हो भन्नु भन्ने क्या मम्मीलाई पनि। त्यो कुराले चाहिँ मलाई एकदम गाह्रो बनायो। अनि त्यसपछि अनि मैले त्यति बेला केही पनि सोच्न सकिनँ। मैले डिप्रेसनको औषधि खान सुरु गरिसकेको थिएँ त्यति बेला, सोच्नै सकिनँ, दिमागमा केही नै आएन। अनि त्यही नै।
त्यसपछि तपाईँले सुसाइड एटेम्प गर्नुभयो।
हजुर,
श्रीमानलाई थाहा थियो तपाईँले हात काट्दा?
थाहा थियो, हस्पिटल बसेको थिएँ, थाहा थियो पछि।
पछि भन्नुभयो।
हजुर,
कति घन्टा पछि होस आयो?
3-4 घन्टामा आयो होला होस् त।
किन यस्तो गल्ती गर्नुभयो?
त्यति बेला सोच्न सकिनँ, एकदम कमजोर भएँ, अब अरूको कुराहरूलाई ध्यान दिएँ, त्यही भएर नै हो। अहिले चाहिँ मैले गल्ती गरेको रहेछु त्यति बेला, जसले मेरो त्यो कुरालाई त्यस्तो डिजर्भ नै गर्थेन, मैले उनीहरूको लागि चाहिँ मेरो आँसु बगाएँ, म आफू कमजोर भएँ भन्ने लाग्छ। तर अब त धेरै ढिलो भइसक्यो, अब मैले त्यो सोचेर अब म पहिला जस्तो हुन पनि सक्दिनँ।
आमा अगाडि हुनुहुन्छ होइन, आमाकै अगाडि यो कुरा गरौँ न होइन।
हजुर
तपाईँ पराई, हाम्रो चलन चाहिँ हिन्दू धर्मअनुसारको पराई घर भन्छौँ के अरे, विवाह गरेर गइसकेपछि उताको पनि त परिवार हुनुहुन्छ होला, बुवा आमा सासू ससुरा भनौँ न, सासू ससुरा बुढा सासू बुढी ससुरा के के हुनुहुन्छ होला।
हजुर।
तपाईँले यतै माइतीलाई नै प्रायोरिटी दिनुभएको हो कि या उतै हुनुहुन्छ कि कस्तो हो त्यो चाहिँ?
होइन, अहिले चाहिँ म दुइटै परिवारलाई नै साथ दिइरहेको छु, दुवैतिर नै म बाँडिरहेको छु, आधा आधा बाँडिरहेको छु। अनि मेरो चाहिँ एकदम म लक्की फिल गर्छु कि मेरो घरपट्टि चाहिँ एकदमै धेरै बुझ्ने हुनुहुन्छ सबैजना नै। अब भाइ त्यस्तो भएपछि चाहिँ मलाई मम्मीलाई नै पनि अब हजुर यतै आउनु बस्नु, किन एक्लै बस्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो मेरो उता मम्मी ड्याडीले चाहिँ। तर अब उतै गएर बस्न पनि त सम्भव छैन नि त।
टाढा छ?
हजुर, टाढा छ। अनि बाबाले चाहिँ कोलपुर हो।
कहाँ हो घर चाहिँ? ए पूर्व बिहे पश्चिम बिहे गर्नुभयो?
हजुर हजुर
माघी विवाह हो कि मन पर्यो?
हजुर, माघी मन परेको पनि। अब
कसरी मन पर्यो तपाईँहरू बिचको?
हाम्रो चाहिँ एउटै कलेज पढ्थ्यौँ।
कहाँ काठमाडौँमै? कुन कलेजमा पढ्नुभयो?
हजुर, काठमाडौँमै पढ्थ्यौँ हामी, यता सामाखुसी यानिमा पढ्थ्यौँ।
एनईमा पढ्नुभयो।
हजुर
एउटै कलेजमा पढ्नुभयो, प्रेम बस्यो अनि विवाह गर्नुभयो।
हजुर हजुर हजुर,
काठमाडौँबाटै गर्नुभयो विवाह?
घरबाट नै गऱ्यौँ।
घरमै गएर कोहलपुरबाटै जन्ती लिएर आउनुभयो?
हजुर, कोलपुरबाटै आउनुभयो अनि मैले गोर्खाबाटै गरेँ यताबाट नै।
ए भनेपछि त धुमधाम विवाह गर्नुभयो तपाईँले।
हजुर
विवाह गरेपछि त भाइले सुसाइड गरेको होइन?
हजुर हजुर।
विवाह गरिसकेपछि चाहिँ भाइहरू परिवार त तपाईँसँगै बस्नुहुन्थ्यो कि के थियो?
होइन, भाइ मम्मीहरूसँगै बस्थ्यो, तर बिहा गरे पनि अब हामी हस्बेन्ड वाइफ चाहिँ यतै पढ्थ्यौँ, जब गर्थ्यौँ, हाम्रो यतै बिजनेस थियो एउटा, त्यो गर्थ्यौँ।
के थियो बिजनेस?
अब हाम्रो चाहिँ कन्सल्टेन्सी थियो।
आफ्नै थियो?
हजुर,
ए हजुर।
अनि त्यही नै गर्थ्यौँ। त्यो भएको भएर हामी उता घरतिर चाहिँ सिफ्ट भएको थिएनौँ। उता गएर बसेको भनेको लकडाउनमा चाडबाडको बेलामा हो। त्यसपछि भाइ त्यस्तो भइसकेपछि चाहिँ मम्मीहरूले मम्मीलाई नै उता बोलाउनु भयो। अब उता गएर बस्न सम्भव भएन, सकिँदैन, आफ्नो घर छोड्न पनि मन लागेन त्यति बेला। अब कहिले पनि जिन्दगीभरि नै नछोडौँ भनेको घर हो, त्यसमा सबै यादहरू भएको घर हो, अहिले त बाध्यताले छोडेको हो नि त। अनि त्यसपछि चाहिँ मलाई मम्मी ड्याडीले चाहिँ हुन्छ मम्मीसँगै बस, मसँग त बाबु हुनुहुन्छ, मेरो देवर पनि हुनुहुन्छ, उतै बस, केयर गर मम्मीहरूको, अब यता पनि कहिले कसो आउने गर्नुपर्छ, बोल्ने गर्नुपर्छ भनेर भन्नुहुन्छ। एकदम बुझ्ने हुनुहुन्छ उहाँहरू पनि।
बुझ्ने हुनुहुन्छ है।
हजुर
तपाईँलाई चाहिँ बुवाले जग्गा पनि दिनुभएको थियो कि घरै?
हजुर, मलाई चाहिँ मेरो बर्थडेमा जग्गा दिनुभएको थियो भाइ। त्यस्तो हुनभन्दा 3 वर्ष अगाडिको कुरा हो यो, 2 वर्ष अगाडिको कुरा हो। मेरो बर्थडेको बेलामा चाहिँ सानैमा बिहा गऱ्यौँ हामीले। मैले मन पराएको भए पनि मैले बिहा गर्छु भनेर चाहिँ गरेको थिइनँ। अब त्यसमा चाहिँ ड्याडी मम्मीको सबैको सल्लाहले नै गरेको हो त्यो कुरा चाहिँ। त्यही भएर ड्याडीले पढेकी छैन पढ्छे भनेर चाहिँ भाइलाई सोधेर नै ड्याडी म भाइ भएर नै दिनुभएको मलाई ड्याडीले चाहिँ त्यसरी।
अहिले बेचिदिनु भयो?
छैन, मैले त्यो कुन हो भनेर पनि अहिलेसम्म पनि हेरेको छैन मैले, कुन छ, कति छ, कहाँको हो, के हो भन्ने नै मलाई थाहा छैन अहिलेसम्म।
त्यही जग्गाको कारण परिवारमा कोलाह मचियो।
हजुर
त्योभन्दा पनि बाबु त्यस्तो भइसकेपछि अब बाहिर बाहिर कुरा।
त्यही त त्यसपछिको घटना।
हजुर,
तपाईँलाई जब भनौँ न जीवनमा यति ठुलो दुर्घटना आफ्नो जीवनमा भोग्नु पऱ्यो नि त होइन? अहिले ती भिडियोहरू तपाईँको टिकटकमा होलान्, भाइ बितिसके पश्चातका भिडियोहरूले कतिको पीडा दिन्छ?
एकदमै गाह्रो बनाउँछ। पहिला पहिला त दिनकै हेर्थेँ, एकचोटि सरर नहेरिकन हुँदै हुन्थेन। अनि अहिले चाहिँ म आफै धेरै कमजोर भएको भएर अहिले चाहिँ हेर्दिनँ, कहिले कसो हेर्छु तर त्यति धेरै चाहिँ हेर्दिनँ, सक्दिनँ अहिले चाहिँ।
कसरी कठोर हुन सिक्नुभयो?
अब अहिले चाहिँ त्यो सबै त्यो मान्छेहरूले भनेको वचनले अब चाहिँ मलाई चाहिँ मै पनि भएन भने चाहिँ मेरो मम्मी ड्याडी एक्लै हुनुहुँदो रहेछ, सबैले हेप्दा रहेछन्, कोहीले पनि साथ दिँदा रहेछन् भन्ने जस्तो लाग्यो।
अहिले पनि रुनुहुन्छ एक्लै बसेर
म त एक्लै पनि रुन्छु, रोइरहन्छु, गाह्रो भएको बेलामा चाहिँ रोइरहन्छु।
गाह्रो भएको बेलामा? भनेको अलि बढी याद आउँछ परिवारको होइन?
हजुर,
त्यो के रहेछ, के कुराले गाह्रो बनाउँदो रहेछ तपाईँलाई, जब कि तपाईँ फेरि चाहिँ बेला बेलामा बेहोस भइराख्नुपर्ने?
त्यो कुराहरूले, शब्दहरूले अब हामीलाई मान्छे हुँदासम्म चाहिँ हामीलाई त्यो कुरा रियलाइज नै हुँदैन, उसले के भनिरहेको छ भनेर रियलाइज हुँदैन नि त। जब मान्छे हुँदैन त्यो कुरा चाहिँ एकदम मनमा त्यो ठुल्ठुलो आवाजमा कानमा गुन्जिरहेको हुन्छ क्या। त्यो कुरालाई चाहिँ मैले किन त्यति बेला त्यो बुझिनँ, किन यस्तो भयो भन्ने कुरा, उहाँले यस्तो भन्नुहुन्थ्यो मलाई भन्ने चाहिँ लाग्छ। अनि त्यो कुराले, त्यही मेमोरीले नै हो, यादहरूले नै एकदम गाह्रो बनाउँछ, याद नै हो।
याद नै हो।
हजुर
भाइटिकाको दिन आउँदाखेरि चाहिँ होइन, तिहार हो नि त त्यो त छोरी मान्छेका लागि।
हजुर,
के हुँदो रहेछ तपाईँले त्यही भएर फोटोमा पूजा गरिरहेको देखिरहेको हुन्छु।
अब त्यो त मलाई कहिले पनि भाइटिका मात्रै होइन, अरू चाडबाड नै कहिले पनि नआए हुन्थ्यो जस्तो लाग्छ, कहिले पनि केही पनि नआए हुन्थ्यो लाग्छ। जबदेखि मैले भाइ गुमाएँ तबदेखि मेरो लागि भनेर त अब चाडबाड आए नै पनि मेरो लागि त सकि नै सक्यो। अब मैले कुनै दिन मनाइहालेँ गरिहालेँ भने पनि त्यो सबै देखावटी र समाजको लागि र परिवारको लागि मात्रै हुनेछ। मेरो लागि चाहिँ मैले त्यही दिनबाट नै सबै त्यागिसकेँ। र मैले भगवान् चाहिँ मैले कहिले पनि मान्दिनँ, तर पनि मैले मेरो भाइ भगवान्को फोटोमा म कहिले पनि पूजा गर्दिनँ, तर मैले भाइको फोटो अगाडि राखेर चाहिँ मैले ढोग्छु, पूजा गर्छु। अनि अब त्यही नै हो मेरो लागि भगवान् भनेको चाहिँ त्यही नै हो। अब उसले नै देखिरहेको छ होला मलाई, जहाँ भए पनि देखिरहेको छ होला। अब भगवान्ले दिन नसकेको कुराहरू, भगवान्ले गर्न नसकेको कुराहरू चाहिँ अब हेर्छ, देख्छ, अब सकेसम्म मलाई आशीर्वाद पनि दिन्छ होला माथिबाट, त्यही लाग्छ। म भगवान्को मन्दिर पनि कहिले पनि जाँदिनँ, तर भाइको फोटोहरू चाहिँ म कतै निस्किनु पऱ्यो भने पनि, इभन म बिहान यहाँ आउँदाखेरि पनि म भाइको फोटोमा ढोगेर नै आएको हो।
भाइले भनौँ न आशीर्वाद दिइरहेछ जस्तो लाग्छ।
अहिले चाहिँ लाग्छ, अहिले चाहिँ लाग्छ। त्यो गाह्रो टाइम पनि मलाई स्ट्रङ बनाउनुको लागि नै होला जस्तो लाग्छ। मलाई जति पनि गाह्रो भए पनि, गाह्रो भयो नि पहिला, त्यो चाहिँ म स्ट्रङ हुने बाटो पनि रहेछ जस्तो लाग्छ। अहिले चाहिँ कोसिस गर्दैछु तर पनि सकेको चाहिँ छैन अहिले चाहिँ म त्यति स्ट्रङ हुनलाई, किनकि औषधिले एकदम धेरै गलाइसक्यो मलाई चाहिँ अहिले। अब मन चाहिँ छ स्ट्रङ हुन। जब म मर्न चाहन्थेँ नि त्यति बेला, म मर्न चाहेको बेलामा मैले सकिनँ, तर अब चाहिँ म बाँच्न चाहन्छु, तर अब राम्रोसँग चाहिँ सकिरहेको छैन क्या अहिले चाहिँ।
जुन बेला मर्न खोजियो कालले लगेन, बाँच्न खोजियो कालले तडपाइरहेको छ होइन?
लगेन। हजुर
तर तपाईँ जीवनको एउटा लक्ष्यमा हुनुहुन्छ नि त, अझै पनि तपाईँलाई आँट छ, विश्वास छ, म बाँच्छु, म अझै अगाडि बढ्छु भन्ने आँट छ नि।
हजुर।
तर तगारो के भनिदिन्छ त रोग।
होइन?
हजुर,
आमाले अहिले तपाईँसँगै बस्नुको कारण चाहिँ तपाईँको स्वास्थ्यको चिन्ताले?
चिन्ताले हो। अनि डक्टरले पनि मलाई एक्लै बस्न चाहिँ मिल्दैन भनेर भन्नुभयो, एकछिन पनि एक्लै छोड्न मिल्दैन उसलाई भन्ने कुराले चाहिँ एकजना चाहिँ मेरो साथमा बस्नै पर्ने भएको भएर चाहिँ मम्मी आउनुभएको।
आमाको माया चाहिँ कस्तो छ?
एकदम धेरै।
आमा आएपछि तपाईँलाई कस्तो साहस मिलेको छ?
अहिले त म 3-4 वर्षको बच्चा जस्तो फिल गर्छु अहिले म आफूले आफूलाई। एकदम धेरै टेक केयर गर्नुहुन्छ। म बेडबाट उठ्न पनि सकेको हुँदिनँ कुनै कुनै टाइममा, एकदम धेरै। मैले अहिलेसम्म खाना पनि बनाएको छैन, केही पनि गरेको छैन। अब औषधि टाइममा खुवाउनेदेखि लिएर सबै कुराहरू नै मम्मीले गरिरहनु भएको हुन्छ। मलाई याद हुँदैन, तर मम्मीले पानीदेखि लिएर बिहान मेरो आँखा खुल्न पाएको छैन, मम्मीले मलाई बेडमा पानी ल्याएर दिनुहुन्छ, फलफुल काटेर लिएर आएर दिनुहुन्छ, एकदम धेरै केयर गर्नुहुन्छ।
खर्च कसरी म्यानेज गर्नुभएको छ?
खर्च त आफैले पनि मैले गरिरहेको छु, आफैले पनि आफ्नै पनि अलिअलि भइरहेको हुन्छ। अनि हाम्रो पसल पनि थियो पहिला चाहिँ, अब 1-1.5 महिना त भयो हामीले छोडेको। अब
ए पसलै थियो, तपाईँले चलाउनुहुन्थ्यो?
हजुर, मैले दुईवटा पसल खोलेको थिएँ मैले। भाइ त्यस्तो भएपछि पनि अनलाइन सुरु गरेर चाहिँ यो खासमा मेरो यो आइडिया पनि भाइबाट नै लिएको हो क्या।
हो र?
उसको लास्ट टाइम चाहिँ जे गरे नि तर म गर्नुपर्छ है, उसले जब गर्छु भन्दा चाहिँ छोडिदियो अमिर, अब जबमा त अर्काको काममा त दुःख हुन्छ अनि आफ्नो भाइलाई गाह्रो हुन्छ। एक दिन चाहिँ काममा गयो अनि मलाई कस्तो नरमाइलो लाग्यो कि ऊ काम गर्न गएको भएर। अनि अमिर छोडिदे तर म भएर नै केही गरौँला भनेर भने। अनि उसले चाहिँ त्यसपछि के गर्ने भन्दाखेरि अब बिजनेस गर्ने, अनलाइन बिजनेस गर्ने भनेर भन्यौँ। सोच मात्रै बनाएको थियौँ, त्यस्तो भयो। त्यसपछि हिम्मत नै आएन त्यो गर्ने, तर पनि उसले मलाई केही दिएको होला, केही सोच दिएको होला भनेर चाहिँ मैले त्यसपछि अनलाइन स्टार्ट गरेँ। अनलाइन एकदम राम्रो भयो। त्यसपछि मम्मीलाई एउटा घरमा पसल खोलेर राखेँ। अनि त्यसपछि म बिस्तारै काठमाडौँबाट छोडेर उता गएर मैले पनि अर्को ठाउँमा खोलेर बसेँ।
हजुर।
तर त्यो पनि म धेरै नै बिरामी भएको भएर चाहिँ मेरो पसल छोडेर मम्मीकोतिर सारेँ। म काठमाडौँ आएर ट्रिटमेन्ट सुरु गरेँ। त्यसपछि अब म धेरै नै बिरामी भएपछि मम्मीले पनि सबै छोडेर आउनुभयो। अहिले चाहिँ
तपाईँको पसल पनि व्यापार पनि अब लगभग लगभग बन्द गर्नुभयो। यो के के सामान बेच्नुहुन्थ्यो?
हाम्रो चाहिँ कपडाहरू नै हो, ladies item, Ladies चाहिँ सबैको नै थियो।
Ladies item. राम्रै थियो कमाइ?
हजुर, राम्रै थियो।
कति गर्नुहुन्थ्यो महिनामा सेल?
महिनामा त गर्थ्यौँ, एकभन्दा माथि नै गर्थ्यौँ।
चोखो जोगिन्थ्यो 1 लाख।
हजुर, एकदम राम्रो गरेको थियौँ।
अहिले चाहिँ कति छ?
अहिले त मैले भर्खर स्टार्ट गरेको अनलाइन, अब मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ, त्यही भएर मैले केही टाइमको लागि चाहिँ गर्दिनँ, 1-1.5 महिनाको लागि चाहिँ गर्दिनँ, त्यही भएर छोडेको छु। अब पसलको लागि पनि हामीले ठाउँहरू लोकेसनहरू चाहिँ हेर्दैछौँ पसलको लागि पनि।
त्यति राम्रो चलेको पसल किन बेच्नु पर्यो त?
अब शरीरले गरेर, हेल्थले गरेर नै अब एक दिन जबरजस्ती उठेर गर्छु भने हिम्मत जुटाएर गरि नै हालेँ भने पनि 4-5 दिन हस्पिटलमा गएर बस्न पर्थ्यो।
सक्नु भएन।
अब कति बेला बेहोस हुन्थेन नै थाहा हुन्थेन। त्यसपछि अब मैले कमाएर के हुँदो रहेछ र, अब कमायो दिनभरि दुःख गरेर कमायो, 2-3 दिन दुःख गरेर कमायो, त्यसपछि हस्पिटलमा लगेर दिँदै ठिक्क हुन्छ, बरु म केही गर्दिनँ रेस्ट गर्छु भन्ने नै लाग्यो। अनि यो फाइनेन्सियल सपोर्ट चाहिँ मलाई ड्याडीले अनि मेरो हस्बेन्डले नै गर्नुहुन्छ सबै।
ए अहिले पनि बाबा विदेशमै हुनुहुन्छ?
बाबा पनि विदेशमै हुनुहुन्छ अनि हस्बेन्डले पनि एकदम गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ सबै कुरामा।
यो उमेरमा पनि बाबा विदेश जानु परेको छ नि
मैले गरेर।
तपाईँले गर्दा?
हजुर,
तपाईँले के गर्दा?
अब म ठिक हुन्थेँ, मैले केही गर्थेँ एकदम। म बाहिर जाने सोच चाहिँ मेरो पहिला नै बाट थियो क्या, सानैबाट थियो। म बाहिर जान्छु अनि ड्याडीले म बाहिर जान दिन्न, घरमै लिएर राख्छु भन्ने सोच थियो।
भनेको ड्याडी पहिला पनि बाहिर हुनुहुन्थ्यो
पहिला पनि बाहिर हुनुहुन्थ्यो
अनि
त्यो सोच थियो, तर अब त्यो म अब जानै नमिल्ने भयो, सक्दै सकिनँ। अनि त्यही भएर पनि अहिले ड्याडी आएर बस्नु भनेर भन्नुहुन्छ, जुन दिन त जान्छस्, जुन दिन तेरो एउटा कुनै काम हुन्छ, अब फिक्स काम हुन्छ, जुन दिन राम्रो हुन्छ अनि त्यो दिन आउँछु, अब 1-1.5 वर्षमा आउँछु भनेर भन्नुहुन्छ। अनि मलाई चाहिँ कहिले एकदम धेरै प्रगति गरेर ड्याडीलाई घरमा बोलाएर अनि आफू केही गरौँ जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
तर शरीरले दिँदैन।
दिँदैन। दिमाग चाहिँ एकदम स्ट्रङ भइसक्यो सर, दिमाग एकदम स्ट्रङ बनाएँ मैले, तर शरीर एकदम कमजोर भयो क्या अहिले चाहिँ।
त्यो ट्याटु चाहिँ के लेख्नु भएको छ?
भाइको नाम हो, भाइको नाम लेखेको हो। अनि our loved one is in heaven लेखेको छ। अनि यो चाहिँ इगल हो, यो चिलको प्वाख हो। अनि उसको फेसबुकमा नाम चाहिँ इगल राखेको थियो उसले। अब यस्तै यस्तै नाम राखिन्छ नि त, आफ्नो नाम राखेको थिएन त्यति बेला, इगल राखेको थियो। एस इगल राखेको थियो, ए भनेको अमिर, एस भनेको चाहिँ उसको गर्लफ्रेन्डको नाम, अनि इगल भएको भएर चाहिँ मैले यो राखेको।
सम्झनाको लागि।
हजुर
उसले फेसबुकमा राखेको प्रोफाइलै त्यही थियो।
हजुर,
भनौँ न शरीरमा चाहिँ भाइलाई त्यति प्रेम दर्शाउनु भएको छ नि होइन, कति कति चाहिँ माया हुन्छ एउटै आमाको कोखबाट जन्मेको सन्तानको भन्ने एउटा उदाहरण पनि हो।
हजुर, सँगै हुँदा जति झगडा जे भए पनि नहुँदा चाहिँ एकदम धेरै महत्त्व पनि हुँदो रहेछ। अब कहिले देख्न पाउँदिनँ भन्ने सम्झिँदा, अब कहिले बोल्न पाउँदिनँ भन्ने सम्झिँदा चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि केही नभए पनि उसको नाम त अब म मरेर जाँदाखेरि पनि सँगै हुन्छ नि त यो त। अनि त्यो भएको भएर नि मैले उसको बर्थडेको दिनमा हानेको पछि।
कहिलेको कति भयो?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
टिकटकमा एकदमै धेरै खोजिन थाले चाहिँ कति भयो तपाईँलाई?
2 वर्ष नै भयो।
2 वर्ष नै भयो।
हजुर, आमासँग जबबाट भिडियो बनाएँ तबबाट चाहिँ एकदम धेरै मन पराउनु भयो सबैजनाले।
एकदमै धेरै मन पराउनु भयो।
हजुर
अहिले जे भइरहेछ तपाईँको राम्रो पनि भइरहेछ व्यवसाय, तर व्यवसायलाई फेरि अनलाइनमा ढाल्नुभयो, फेरि बन्द गर्नुभयो। यो सबै चिज तपाईँको जीवन शरीर भनौँ न अस्वस्थताले पुर्याएको भुमरी हो होइन, तर पनि तपाईँले हिम्मत त हार्नु भएको छैन।
हजुर।
आमालाई सोधिहालेँ, आज छोरी एक्लो नहोस् भनेर तपाईँ आउनु भएको छ।
हजुर
एउटा फुल जस्तो छोरा होइन तपाईँले गुमाउनु परेको छ। आज छोरीको स्याहार सुसारमा, यो उमेरको छोरीको स्याहार सुसारमा लाग्नु पर्दा एउटा आमालाई कस्तो बित्दो रहेछ?
एकदम गाह्रो हुन्छ, मलाई पनि रहर लाग्छ, यत्रो पीडामा छु नि त म पनि, तर म आफूलाई केही होइन भन्छु। ऊ रिसायो भने उसलाई बिरामीले गर्दा कहिलेकाहीँ झर्किने रिसाउने गर्छिन्, तर उसलाई बिरामीले हो भन्छु। अनि केही खाना खुवाउँदा पनि खाना नखोजिदिने। अनि मैले सानोमा पनि कहिले पनि उसको हजुरआमाले नै हुर्काउनु भयो, कहिले हुर्काउनु केही गर्नु परेको थिएन, स्याहार्नु परेको थिएन। अनि तँलाई मैले सानोमा हेर्न परेन, अहिले यत्रो आएर मैले यति ठुलो भइसकेपछि हेर्न परेन है नानी भन्छु, कुरा त गर्छु, साथीले जस्तै कुरा गर्छौँ, सबै कुरा गर्छौँ गर्न चाहिँ, तर पनि उसलाई ठिक भयो नि भयो। अब मेरो भाग्यमा थिएन छोरा, भएन, तर ऊ ठिक भयो भने मैले संसार जित्छु। उसलाई पनि केही भइहाल्यो भने म बाँचेर अर्थ पनि छैन। अब त म उसको नराम्रो सुन्न पनि सक्दिनँ होला, हार्ट एट्याक आउँछ होला जस्तो हुन्छ, त्यति गाह्रो हुन्छ अब त। मलाई संसारमा सबैभन्दा ठुलो भनेको अब नानी बाहेक कोही पनि छैन जस्तो लाग्छ।
कति वर्ष हुनुभयो नानी?
25।
25 वर्ष है। बाबाले के भन्नुहुन्छ?
बाबाले पनि केही भन्नुहुन्न, के अरे अब नानीको स्याहार, नानीलाई राम्रो गराऊ, हाम्रो अब सर्वस्व भनेकै नानी हो, घरै ठुलो होइन। हुन त हामीले कति सङ्घर्ष गरेर कति दुःख गरेर घर बनाएको, कति सानो घरमा बस्ने, अलग बसेपछि कति दुःख गऱ्यौँ, कति सङ्घर्ष गऱ्यौँ, घर बनायौँ। अनि बुवाले पनि छोडिदेऊ हामीलाई, सम्पत्ति ठुलो भयो त अब यत्रो अहिले जे लाम खाम जता हिँड्न भने नि पुग्यो, तर तडपी तडपी हिँड्न पऱ्यो नि त एउटा बाबुको कारणले। अनि उसलाई ठिक भयो भने बुवाले त कहिले पनि अब हाम्रो बाबु त्यस्तो भएपछि चाहिँ हामीलाई आफन्तहरूले एकदम घृणा गर्न थाल्नुभयो। कुनै पनि देउ कार्य पितृ कार्य केहीमा पनि सम्झिनुहुन्न, केहीमा पनि बोलाउनुहुन्न, बोल्दा पनि बोल्दैनन् कोही पनि हामीसँग, कोही कोही आफन्त मात्रै हो। त्यो भएर ड्याडीले छोडिदेऊ, घर बसौँ सबै बेचेर, कसैको मुख हेर्नु नि पर्दैन भन्नुहुन्छ। अनि ड्याडीलाई म बाहिर पनि पठाउँदिनँ होइन, बस्ने ठाउँ पनि थियो, पसल पनि आफ्नो सटर थियो, नानीहरूले पनि कमाउँथे हेर्थे होला। तर मैले ड्याडीलाई बाहिर पठाउनुको कारण मेरो छोरा जुन दिनमा सुसाइड गरेर हस्पिटल गोर्खा हस्पिटल लिएर गएँ नि, मसँग ड्याडीले पठाएको पैसा 2-3 दिन अगाडि पठाएर मैले सुन बनाएको थिएँ। बाबुलाई पनि मैले कानमा टप लगाउन त बाबु खालि कान छेडेको छेडे गर्ने, टप लगाउन त बाबु सानो पुली जस्तो मनपर्ने, लाउँदिनँ भनौँ। अनि मसित 6-7 हजार पैसा थियो जम्मा बाँकी। अब गाउँमा त खासै पैसा नि लाग्दैन नि त, यो त यता जस्तो खर्च हुँदैन। त्यहाँदेखि बाबु त्यस्तो भयो। अनि बाबुको लास लिएर उनीहरूलाई 20,000 पैसा लाग्ने रहेछ त। 20,000 पैसा मसँग थिएन त, मेरो आफन्तले नि दिँदा नि दिएन, कसैले नि
भयो किन
दिदी नरुनु त,
अनि
भाइ?
नरु।
त्यही सम्झेर नि मैले बुढोलाई बुढो बाँचिन्जेल त परिहाल्छ परिहाल्छ भनेर मैले पठाएको। नजा, तँलाई किन चाहियो, छोरो त छैन, बेच्दे खा, किन कमाउने, एउटा घडेरी बेच्यो भने तिमीहरूलाई पुगिहाल्छ नि, बुढाबुढीलाई सँगै बसा हो भनेर चाहिँ सबै इष्टमित्रले भन्थे। तर त्यस्तो दुःख पर्दा एउटा बालकको लास ल्याउन 20,000 पैसा नि मेरो यो छोरीले दिएर लिएर आएको क्या मेरो छोरोलाई।
आफन्त त हुँदा पो आफ्नो हुँदो रहेछन् है।
हो नि, मलाई त छोरो हुँदाखेरि यति I I होइन, मलाई यो दुनियाँ संसारले माया गर्नुहुन्छ, मेरो माइती मामाले बाटो हिँड्नेले मलाई बेसरी माया गर्नुहुन्छ। तर मेरो घरपट्टिकाले चाहिँ जब मेरो छोरो सक्यो नि, मेरो सर्वस्वै सक्यो, केही छैन मेरो अब।
यस्तो हो कि त्यति बेला त पैसा नै भएको भए पनि अवस्था हुँदैन नि त, पैसा निकालेर दिने अवस्था हुँदैन नि त, भएको नै भए पनि। म भर्खर गएको थिएँ, राति नै थियो, मसँग पैसा थियो त्यति बेला, हामीसँग थियो, दुवैजना नै स्टेबल थियौँ हामी, हस्बेन्ड वाइफ नै थियो। तर पनि भाइको लास गोर्खा हस्पिटलमा लिएर जाँदाखेरि त्यो राख्ने त्यो फ्रिज आइसहरू हुन्छ नि, त्यो चाहिँ बन्द भएको भएर, लाइन नभएको भएर अन्त अन्त लिएर जान पर्यो।
हजुर हजुर
अनि मलाई चाहिँ आफन्तले नै फोन गरेर, मलाई नै फोन गरेर चाहिँ भन्नुभयो। अनि त्यसपछि यहाँ 20,000 पैसा लाग्ने भयो, छैन, पुलिसहरूले पनि मासु भात खाँदो रहेछन् यहाँ त, यति खर्च भयो यस्तो उस्तो भन्न सुनाउन थाल्नुभयो। हुन्छ मैले कति लाग्छ म हालिदिन्छु भनेर म त्यो फोन समात्ने अवस्था पनि थिइनँ दाइ, तर त्यति बेला मैले पैसा पठाइदिएँ उहाँहरूलाई। अनि त्यसपछि पनि के भन्न थाल्नुभयो, हाम्रो त्यहाँ गोर्खामा एउटा मात्रै छ, त्यसपछि चाहिँ चितवन कि पोखरा लिएर जानुपर्छ, अब ड्याडी नआइन्जेलसम्म चाहिँ हामीले दाह संस्कार नगर्ने भन्ने कुरा थियो ड्याडीको चाहिँ, म नआइन्जेलसम्म मेरो छोरालाई केही नगर भन्नुभएको थियो ड्याडीले।
हजुर।
अनि त्यो राख्न नमिल्ने भएको भएर चाहिँ उहाँहरूले के भन्नुभयो, लास गनाइसक्यो, स्मेलहरू आउन थालिसक्यो, हामी यसको अगाडि बस्न पनि सकेको छैनौँ, अब किराहरू लाग्न थालिसक्यो, माखाहरू भन्किन थालिसक्यो, अगाडि गई साध्य नै छैन, हामी त बस्न सक्दैनौँ। केटा केटा जानुभएको थियो, सबै आफन्तहरू नै जानुभएको थियो, अनि सक्दैनौँ भन्नुभयो। त्यसपछि मैले त्यो कुरा सुनेपछि चाहिँ हुन्छ तपाईँहरू सक्नुहुन्न भने आउनु नि त, म मेरो भाइलाई त म कुर्न सकिहाल्छु नि, अब जिउँदो भए पो बोल्छ, चकचक गर्छ, यस्तो गर्छ उस्तो गर्छ, अब मरेको लास हो चुपचाप लाएर सुत्छ, त्यो कुर्न म नै जान्छु, तपाईँहरू आउनु भनेर भने मैले। अनि यस्तो यस्तो कुराले चाहिँ एकदम गाह्रो बनाउँदो रहेछ, पैसा पनि हो सबै कुरा भन्ने लाग्दो रहेछ। अब सायद भाइको ठाउँमा म त्यस्तो हुन्थेँ भने चाहिँ यत्तिको चाहिँ हुन्थेन होला, तर अब छोरा हो नि त, वंश हो, अब उसको सबै सक्यो भन्ने पनि भयो, सबैजना रमाउन थाले, त्यही हो, अब छोरीले त के गर्छ र भन्ने भयो। त्यसपछि पनि म धेरै बिरामी भएपछि सबै आफन्तहरू खुसी हुन थाल्नुभयो, अब यो पनि सकिन्छ भन्ने हुन लाग्यो। अनि त्यही नै
खुसी र दुःख जीवनमा सँगसँगै आयो तपाईँको।
सँगसँगै आयो।
जब तपाईँ खुसी हुने समय थियो त्यो बेला तपाईँको जीवनमा दुःखको भुमरीहरू बढारियो होइन?
हजुर,
बुवा कहिले आउनुभयो अनि?
बुवा दुई दिनमा 3 दिनको दिनमा आउनुभयो।
3 दिनको दिनमा
3 दिनसम्म नि हामीले चाहिँ, मैले चाहिँ हेरिनँ, हामीले घरमा नै नल्याउनु, मैले मम्मीलाई नै भनेँ, मम्मी एकदम रोइरहनु भएको थियो, म पनि बेहोस भएँ, उठेँ। त्यसपछि उठेर अनि पुलिसहरूले त हेर्न दिनुहुन्छ नि त, लास्ट एकचोटि त हेर्न दिनुहुन्छ नि त, अन्तिमचोटि त मम्मीले त सायद हेर्नुभएको थियो होला, त्यस्तो गरेको नै देख्नुभएको थियो होला। अनि मैले चाहिँ अनि धेरै रोएको भएर मम्मीलाई सम्हाल्नकै लागि भए पनि, अनि मम्मी अब हाम्रो त्यस्तो सधैँ भाइलाई चिरेको हुन्छ, हेर्न सकिन्छ र भनेर भने, अनि नहेरमै भनेर भने। त्यति बेला चाहिँ म मनमै मानेन क्या, अनि सधैँ हुँदा त देखेको थिएँ, बरु मलाई पछि याद आउँदैन होला जस्तो लाग्यो। अनि त्यो चिरफार बनाएर राखेको शरीर कसरी हेर्ने, त्यस्तो त्यति राम्रो भाइलाई कति काटेको हुन्छ, नहेरमै भनेर भने। अनि मम्मीले हुन्छ भनेर, अनि हामीले हेर्दै हेरेनौँ कि त्यो हेर्दै हेरेनौँ। अनि अहिले चाहिँ सायद मैले एकचोटि हेर्न पर्थ्यो कि जस्तो लाग्छ होइन, नहेरेको भएर नि छ होला जस्तो लाग्छ क्या, ऊ गइसकेको छ भने लाग्दैन। अनि मम्मीले पनि हुन्छ भन्नुभयो, ड्याडी चाहिँ उहाँ खोलामै छेउमै लगेर राख्नुभयो, एक रातै कुर्नुभयो सबैजनाले।
अनि ड्याडी चाहिँ उतै गएर उतै दाह संस्कार गरेर आउनुभयो। तर मैले त भाइलाई त जस्तो यहाँबाट काठमाडौँबाट बाई भन्न पठाएको थिएँ, राम्रोसँग जा आइज भन्न पठाएको थिएँ, त्यसपछि मैले कहिले पनि देख्दै देखिनँ।
अहिले तपाईँले जहाँ बस्नुहुन्छ भनौँ न, जुन जुन ठाउँ अहिले तपाईँहरू बसोबास गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ
ए काठमाडौँमा
काठमाडौँमा आफन्तहरू हुनुहुँदैन त्यति धेरै।
हुनुहुन्न? आफन्तहरूले त्यो घटना पश्चात भनौँ न सद्भाव सहायता नदेखाएको कारणले पनि अलि बढी तपाईँहरूलाई हो भयो।
सहयोग नदिएको भए पनि केही हुँदैन, तर त्यही कुरालाई एकदम धेरै ठुलो बनाएर अब घरिघरि जे कुरालाई गाह्रो हुन्छ त्यही कुरा मात्रै नगरिदिएको भए चाहिँ सायद हामी घर छोड्न पर्थेन होला। तर उहाँहरूले हामीलाई घर छोड्न बाध्य नै बनाउनु भएको हो। मेरो शरीरको अवस्थाले मात्रै घर छोडेको होइन। अब हाम्रो आफन्तहरू एकदम मिल्ने हुनुहुन्थ्यो, एकदम अब मम्मीलाई पनि साथ सपोर्ट दिनुहुन्थ्यो। छोरा नभए नि के छ र, तेरो एउटा छोरी छ, हामी छौँ भन्ने। अब हुन त कसैले पनि कसैको लागि हुने होइन दाइ होइन, तर पनि एउटा बोली हो, राम्रो बोली वचन हुन्थ्यो, केही हुन्थ्यो भने मैले मेरो मम्मीलाई पनि एक्लै भए पनि ढुक्कसँग छोड्न सक्थेँ होला त्यो घरमा। तर म आफू पनि जान सकिनँ, मैले मम्मीलाई पनि छोड्न सकिनँ त्यो ठाउँमा चाहिँ। त्यो भएर नै हामीले घर छोड्न परेको हो, नत्र
ओके, जस्तो तपाईँहरूको भनौँ न माइती र घर टाढा पनि रहेनछ, बुझ्दा कति कति नजिक हो
हजुर, 5-7 मिनटमा त हिँडेर पनि पुगिन्छ।
त्यति हो होइन? किनभने बाबुको देहावसानको दिन पनि तपाईँ नजिकै हुनुहुन्थ्यो भन्नुभयो।
हजुर,
अहिले आमा बुवाको चाहिँ हुन्छ नि, तपाईँको बुवा मम्मीको चाहिँ के छ साथ सपोर्ट?
माइतबाट त मलाई त माइतबाट मेरो घर अनि बिचमा मामा घर अनि माइत छ। मेरो माइत र मामा घर नभए म कहिल्यै पनि बाबु नै हुँदा पनि म बाँच्न सक्थिनँ होला। मलाई एकदम दुःख थियो, एकदम सङ्घर्ष गरेको हो, एकदम सपोर्ट दिनुभयो हो है। दाईहरूले पनि 4 जना दाई, एकजना हुनुहुन्न, एकदम सपोर्ट दिनुहुन्छ माइतबाट, मामा घरबाट, अनि नचिनेको मान्छेहरूले पनि, अनि वरिपरिको मान्छेहरूले पनि सबजनाले माया गर्नुहुन्छ। पहिला पनि गर्ने हो, मलाई आफन्तले पनि बेसरी माया गर्ने हो पहिला, तर बाबु त्यस्तो भएपछि चाहिँ अब मेरो मनमै त्यस्तो नराम्रो सोच आयो कि उहाँहरूले त्यस्तो व्यवहार गर्नुभयो। तर अहिले चाहिँ एकदम घृणा गर्नुहुन्छ हामीलाई। अनि मेरो अगाडि नै के भन्नुहुन्छ, म त कति भाग्यमानी छु, मेरो छोरा छ भन्नुहुन्छ। कुनै कार्यहरूमा म सामेल भएको ठाउँमा जाँदाखेरि मेरो यति भाइ छोरा म जस्तो भाग्यमानी को छ र भनेर सुनाउनुहुन्छ। मेरो अगाडि त्यो भन्न जरुरत त छैन नि त, मलाई पनि थाहा छ नि त उनीहरूको छोरा छन् भन्ने। कसलाई के थाहा र, तिनीहरूको छोराले भन्दा मेरो छोरीले पो राम्रो गरेर राख्छ कि भोलि होइन, म खाँदा खाँदै हिँड्दै हिँड्दै मर्छु कि कसैले नि हेर्न पर्दैन कि, त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ। अनि पहिला पनि बेसरी दुःख गर्दा कसैले केही भन्थेन। अनि अहिले अरूहरूलाई अरूहरूको कुरा गरेको सुन्दा पनि जोको छोरा छैन त्यसलाई कस्तो लोभ लाग्छ है, कस्तो लोभ गर्छन्, कस्तो दुःख गर्छन् भन्छन्। मैले योभन्दा त 4 गुणा बढी दुःख गर्थेँ पहिला। यस्तो शब्दले त्यो शब्द पहिला पनि गर्थ्यो होला नि, तर मेरो मन सुन्थेन। अहिले सानो सानो कुराले नि मैलाई भने होला नि जस्तो लाग्छ क्या।
यो भनौँ न यो सृष्टिमा हेर्ने दृष्टिहरू पनि फरक फरक छन् आमा। तपाईँले हिजो देखेका आफन्तहरू आज पराई हुन सक्छन् र आज सँगै रहेका आफन्तहरू भोलि पराई हुन सक्छन्। तर तपाईँले ती आफन्तहरूसँग गरेका सङ्गतहरू होइन सधैँ एकनास नहुन सक्छ नि त होइन? जसले तपाईँलाई तपाईँको मनमा चोट पुग्ने गरी भनेका छन् त्यो दिन फेरि उनको जीवनमा नआउला भन्न सकिन्न।
मुख भरेर केही पनि भन्दैनन् त, यस्तो उस्तो नराम्रो केही पनि भन्दैनन्। कसैले केही भने होइन है। म बिहा गरेर गएको नि कति धेरै वर्ष भइसक्यो, 26-27 वर्ष भयो होला। अहिलेसम्म म झगडा कसैसँग नि, देवर जेठाजु देउरानी जेठानीहरूसँग कसैसँग झगडा गरेँ छैन। उहाँहरूले पनि मलाई नराम्रो भन्नु भएन, तर उहाँहरूले चाहिँ व्यवहारले चाहिँ त्यस्तो गर्नुहुन्छ क्या।
त्यो कारण चाहिँ मै नै हो क्या। त्यो मम्मी आफन्तबाट टाढा हुनु परेको कारण चाहिँ मै नै हो। त्यसमा दोषी चाहिँ मैले आफूले आफूलाई नै भन्छु। सायद आमा त्यस्तो नभएपछि म हजुरबासँग गएर नबसेको भए चाहिँ यो दिन आउँथेन, यतिको घृणा गर्नुहुन्थेन।
किनकि म हजुरबासँग बस्नु नै मेरो गल्ती भयो त्यति बेला चाहिँ। उहाँहरूलाई चाहिँ डर भयो, अब बुवाको सम्पत्ति यसले खान्छ कि भन्ने डरले नै मलाई घिटा गर्न थाल्नुभयो। अब म नराम्रो भएपछि मम्मी त्यसरी नराम्रो भइहाल्नुहुन्छ नि।
के त्यस्तो सम्पत्ति छ र तपाईँले खानुभयो?
सम्पत्ति पैसा त छ, त्यही भएर नै हो, पेन्सन छ।
पैसा अब आमा चाहिँ एकदम सुनमा एकदम धेरै सोख राख्नुहुन्थ्यो क्या, सुनमा चाहिँ एकदमै धेरै राख्नुहुन्थ्यो। अब 45 दिनभित्रको कुरा हो यो चाहिँ। अब मान्छे मर्ने बित्तिकै मान्छेको सम्पत्ति बाँड्न जरुरत पनि छैन नि त, मान्छे त्यो अवस्थामा पनि हुँदैन नि त सम्पत्ति बाँड्नलाई होइन।
छैन,
अनि बुवाले त्यो कुराकानीहरू केही पनि गर्नु भएन, कुनै छोराहरूसँग पनि कुराकानी गर्नु भएन। अब उहाँहरूलाई चाहिँ डर हुन थाल्यो, नातिनी ल्याएर राखे अब उसलाई नै दिने भयो, उसलाई नै खुवाउने भयो भन्ने भयो। तर मेरो मनमा चाहिँ त्यो यति पनि सोच कति पनि थिँदै थिएन क्या, मैले त्यो सपनामा पनि नसोचेको कुरा हो कि त्यो चाहिँ
किनभने तपाईँलाई हजुरबुवाको माया थियो, हजुरबुवा आफैले पनि नातिले मैसँग बसोस् भन्ने थियो,
माया थियो। अब मेरो लागि त त्योभन्दा ठुलो कुरा के हुन्छ र दाइ, अब 3टा 4वटा छोरछोरी भएको मान्छे पनि, छोराहरू भएको मान्छे पनि, नाति पनि होइन, नातिनीलाई रोजेर म नातिनीसँग बिहा भएको नातिनीलाई रोजेर म उसैसँग बस्छु भनेपछि त ममा केही थियो होला नि त, त्यो मैले माया गरेर त त्यो भन्नुभएको थियो होला नि उहाँले होइन।
किनकि तपाईँ त्योभन्दा अगाडि हजुरआमासँग बसिसक्नु भएको थियो, हजुरबा हजुरआमैसँगै बस्नु भएको हो, र त्यो प्रेम त हजुरबुवाले देख्नु भएको थियो।
हजुर हजुर हजुर। बुवाले एकदम माया गर्नुहुन्छ, आमाले पनि एकदम माया गर्नुहुन्छ, तर सबै सम्बन्धहरू चाहिँ टाढा भयो। एउटा चाहिँ बाँचेर पनि टाढा भयो सम्बन्ध, अब दुइटा त मैले यसै गुमाइहालेँ, एउटा चाहिँ अब भएर पनि नभएको जस्तै नै छ के। अब मसँग बोल्नै डराउनुहुन्छ बुवा,
बोल्ने डराउनुहुन्छ।
बोल्नै डराउनुहुन्छ, बेला बेलामा फोन गर्नुहुन्छ, कहिले कसो फोन गर्नुहुन्छ, रुनुहुन्छ, अनि बोल्न डराउनुहुन्छ, ल ल म राखेँ है भन्नुहुन्छ, डराएर नै बोल्नुहुन्छ, डराइ डराइ। अनि त्यो गर्न पनि मलाई पनि नराम्रो लाग्छ त्यसपछि।
अनि सुन गहनाहरू बाँडे,
त्यो पनि बुवाले के गर्नुहुन्थ्यो थाहा छैन, तर मलाई चाहिँ अब त्यो कुराहरू मैले सुनेँ, बुवालाई त किन सुन्नुहुन्थ्यो र बुवाले। अनि मैले बुवा म हजुरसँग बसेको छु, भोलिको दिनमा केही भएर अब चोरहरू पनि लाग्न सक्छ, जे पनि हुनसक्छ, अब हरायो भने त मलाई पो दोष आउँछ बुवा, अब यो चाहिँ के गर्ने हो गरिदिनु भनेर मैले भनेँ। मैले नै निकालेको हो त्यो कुरा चाहिँ, त्यो सुनेको भएर।
हजुर,
त्यसपछि बुवाले सबै नै बाँडिदिनु भयो अनि सबै थोक नै गरिदिनु। त्यति गरिसकेपछि पनि अब अझै पनि मन चाहिँ मानेन उहाँहरूको, अझै पनि मलाई चाहिँ नराम्रो नै देख्नुभयो।
त्यसपछि तपाईँ ब्याक भइदिनु भयो।
हजुर, म नै ढाँटेँ त्यसपछि चाहिँ, मै नै रहेछु प्रब्लम भनेर म त्यो ठाउँ, अहिले त मैले त्यो ठाउँै छोडिदिएँ, आफन्तै छोडिदिएँ, अब सबै छोडिदिएँ। अब उहाँहरू खुसी नै हुनुहुन्छ होला सबैजना, अब खुसी नै हुनु भन्छु म चाहिँ।
फोनहरू केही हुन्न त्यहाँ?
कसैसँग नि हुँदैन हाम्रो फोनहरू चाहिँ।
कुरै हुन्न।
हजुर हुँदैन,
आफन्तैसँग त किन टाढिनु नि भन्न नि फेरि।
त्यो त व्यवहारले टाढिने हो नि त, नत्र त मलाई त मेरो माइती नै गुमाएको मान्छे हो, आफन्त पनि माइती हुन सक्छन्, ठुलबाउ ठुलमम्मी पनि माइती हुन सक्छन्, दाइ चाहियो मलाई, ठुलबाउ ठुलमम्मीको छोरछोरी पनि दाजुभाइ नै हुन् होइन।
त्यही त, भाइ चाहियो। हो त,
अब राम्रो हुन्छ भने मान्छेले बनाउँछन्, दाजुभाइ बनाएका त आफ्ना हुन्छन् भने त्यो त रगतको नाता हो नि त, आफ्नो त हुन्थ्यो नि त।
हो त।
मैले त यसरी टाढिनु पर्थेन नि त, अब व्यवहार राम्रो हुन्थ्यो भने उहाँहरूको
के छ उहाँहरूको भाइहरूको चाहिँ, उताको दाईहरूको कुरा चाहिँ?
कुरा नै हुँदैन हाम्रो कहिले पनि, कहिले कुरा नै हुँदैन।
भाइटिका नै त्यसपछि कहिले लाउनु भएन? 3 वर्षको अवधिमा तपाईँको निधार खाली नै रह्यो।
मैले चाहिँ जन्मेदेखि नै, मैले 6 महिनाको भएदेखि नै भाइ जन्मिनभन्दा अगाडिबाट नै फुपूको छोराहरूलाई चाहिँ लगाउँथेँ, दुईजनालाई चाहिँ, उहाँहरूलाई चाहिँ लगाएर आएको हुन्छु।
अच्छा,
त्यसपछि पनि लगायौँ एक वर्ष चाहिँ, अनि त्यसपछि त आमाको जुठो पऱ्यो, यो भयो त्यो भयो, अहिले त हाम्रो चलेकै छैन, छँदै छैन। अबको दिनमा चाहिँ के हुन्छ थाहा छैन, तर अब मेरो चाहिँ टिका नै लगाए पनि जे नै गरे पनि सबै सकियो नै। अब चाहिँ मनदेखि खुलेर लगाउने दिन चाहिँ अब कहिले पनि मेरो जिन्दगीमा आउँदै आउँदैन योचोटि चाहिँ।
मनदेखि खुलेर लगाउने अब जीवनमै आएन।
निधारमा टिका लगाउनु मात्रै चाडबाड होइन के, निधारमा टिका लगाएर मात्रै चाडबाड मनाइँदैन। जब मन नै मिल्दैन, जब त्यो मनमा माया नै छैन, जब उहाँहरूको व्यवहारमा सर्लक्कै छुटिरहेको छ भने एक दिन हाँसेर भिडियो बनाएर टिका लगाएर हुने केही नै होइन। अब त्यो मनदेखिको खुसी छ भने जति टाढा भए पनि आफ्नोपन हुन्छ नि त, नजिक त को नै हुन्छ र, त्यो आफ्नोपन नै छैन अब म भित्र चाहिँ छैन।
ओहो, छैन। अहिले तपाईँले कपडा पसललाई बन्द गर्नुभयो होइन? एक्लैले चलाउनु भएको थियो दुईवटा पसल कि कोही राख्नु भएको थियो काम गर्ने, के गर्नुभएको थियो?
एउटा मैले चलाउँथेँ, एउटा मम्मीले चलाउनुहुन्थ्यो।
ए मम्मी पनि त्यति बेला नै काठमाडौँ हुनुहुन्थ्यो?
होइन, गोर्खामा नै।
ए गोर्खामा खोलेको दुईवटा पसल दुइटैबाट 1 लाख फाइदा हुन्थ्यो?
हजुर हुन्थ्यो।
आमामामा, त्यस्तो राम्रो पसल बेचिदिनु भयो।
हजुर
ए त्यसपछि पो सँगै आमा छोरी काठमाडौँ आएको पसल बेचेर कतिमा बेच्नुभयो?
हजुर।
पसल बेचेको होइन, पसलहरू त हामीले सामानहरू यहीँ ल्याएको छौँ, घरमै छ पसल अहिले त। एउटा त घरमै थियो, एउटा चाहिँ मेरो मामा घरमा खोलेको थिएँ मैले, एउटा बजार साइडमा चाहिँ थियो, त्यसलाई चाहिँ सिफ्ट गरेर घरमै लिएर आएर मर्ज गरेर राखेँ।
हजुर।
अनि त्यो चाहिँ अहिले पसल चाहिँ आधी सामानहरू उतै छ, अहिले घरमा कोही पनि छैन, सामानहरू पनि वहीँ छ। अब आधी सामान यता लिएर आएर मैले अनलाइन पनि सुरु गरिसकेको थिएँ। यतै खोल्ने सुरले चाहिँ हो, अब चाहिँ यतैको लागि नै लोकेसनहरू हेर्दैछु।
ए भनेको अहिले तपाईँले जो लाइभहरू गर्नुहुन्थ्यो टिकटकमा गाउँमै बसेर गरिरहनु भएको हो?
हजुर।
ए गाउँ भनेको सहरै पऱ्यो पालुङटार त?
हजुर।
हजुर।
त्यो चाहिँ अब औपचारिक रूपमै छोडिदिनु भयो।
हजुर।
सम्पत्ति पैसा भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ है, आफन्त टाढा हुने, आफन्त एक्लिने, हेर्नुहोस् त, कमाएर नै भयो।
हजुर।
सम्पत्तिबाट पैसाबाट सम्पत्तिबाट भन्ने नि त्यो हामीसँग अहिले प्रशस्तै छ क्या बाबु, छ। तर अब उहाँहरूको व्यवहार कस्तो हो
अहिले पनि तपाईँहरूलाई नपुग केही छैन।
छैन। अहिले जहाँ जाम जे खाम जे लाम बसी बसी मैले केही काम नगरेको नि 2-3 वर्षै भइसक्यो भनौँ। पसल त गर्ने, पसल त चलाउने, जे भए पनि बाहिरी काम मेलापाता यताउति नगरेको नि भयो। अब बुवा नै कमाउनु गइरहनु भएको नि त छ, ज्वाइँले नि कमाउनुहुन्छ, हामीले पनि गरिरहौँ, नानीले पनि गरिरहेको हुन्छ, मैले पनि गरिरहेको हुन्छौँ, खर्च ठुलो छैन तर पनि अब
सम्पत्ति त केही पनि होइन, सम्पत्ति हुन्थ्यो भने म पनि ठिक हुन्थ्यो होला, अहिले हाम्रो भाइ पनि सँगै हुन्थ्यो होला। सम्पत्ति त केही पनि हुँदैन अहिले, चाहिन्छ पनि बाँच्नको लागि चाहिन्छ, अब ठिक्क चाहिन्छ, तर धेरै भएर पनि केही पनि हुँदैन रहेछ।
त्यति हो, त्यसको विकल्प देखिहाल्यो।
हजुर।
यसलाई अलिकति मिलाउनुहोस् त, तपाईँलाई सजिलो हुन्छ बोल्न। मैले अर्को एउटा कुरा सोधिहालेँ होइन, अब यत्रो तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, बिरामी पनि भइराख्ने, कहिल्यै श्रीमानलाई अब म त खोइ यस्तै छु अर्को विवाह गर्नु भनेर चाहिँ भन्नुभयो कि नै?
हजुर। हजुर। भनेको छैन त चाहिँ उहाँ त्यस्तो कुराहरू नै गर्नु हुँदैन। अस्ति अस्ति चाहिँ मैले बिरामी हुँदाखेरि चाहिँ मैले हल्का मेरो मेमोरी लस भएको थियो क्या, 2 दिनसम्मको लगातार कुराहरू बिर्सिने, केही पनि थाहै नहुने मलाई, गरेको बोलेको केही कुराहरू नथाहा हुँदा चाहिँ बिस्तारै बिस्तारै मेमोरी जाँदै गर्दा चाहिँ मैले डक्टरसँग कन्सल्ट गर्दाखेरि चाहिँ अब डिप्रेसनको यो हाई लेभल नै हो, बेला बेलामा अब जब हाम्रो माइन्डले सोच्नै सक्दैन तब हामी सुत्छौँ नि रेस्टको लागि, त्यस्तै नै माइन्ड पनि अब सुत्न खोज्छ, त्यही नै हो यो भनेको चाहिँ अब नर्मल त होइन नै भन्नुभयो उहाँले। अनि मैले हस्बेन्डलाई भनेँ, त्यसपछि चाहिँ मलाई एकदम डर लाग्यो क्या। अनि बेबी अब हजुर आइन्जेलसम्म त मैले त तपाईँलाई पनि चिन्दिनँ कि बिर्सिन्छु कि भन्ने जस्तो कुरा चाहिँ अब मुभी जस्तो भइसक्यो क्या मेरो लाइफ त। अनि डर लाग्न थाल्यो, अब बिस्तारै बिस्तारै बिर्सिन्छु कि, अब सबै कुरा बिर्सिने पो हो कि, झन् मलाई गाह्रो हुने पो हो कि जस्तो लागेर चाहिँ भनेको थिएँ। त्यही भएर नै उहाँ आउँदै हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ।
ए आजै आउँदै हुनुहुन्छ?
हजुर।
हो, भनेको तपाईँ अब यो पडकास्ट सकेपछि सिधै एयरपोर्ट जाँदै हुनुहुन्छ उहाँलाई लिन?
भोलि आइपुग्नुहुन्छ।
ए उहाँले हिँड्नुभयो।
हजुर।
ओके, कस्तो कति भयो यो घटना भएको तपाईँलाई?
अहिले यस्तो बिरामी भएको चाहिँ अहिले एकदम धेरै गाह्रो बिरामी भएको 2 महिना भयो।
झन् गाह्रो हुन थाल्यो तपाईँलाई,
हजुर, एकदम गाह्रो।
त्यही भएर गाउँ छोड्नु भएको हो, हस्पिटल आइराख्नुपर्ने भएर?
हजुर। हजुर।
यहाँ अलि बढी केयर भइरहेछ,
अहिले त म हप्तामा 4 चोटि जान्छु हस्पिटल, अनि केयर नै हुन्छ।
के भन्नुहुन्छ डाक्टरले कन्सर्नमा?
एडमिट भएर बस्नुपर्छ अलि टाइम तिमीलाई, अब यो भनेको बाइपोलर डिसअर्डर हो भनेर भन्नुहुन्छ। अब जति बेला पनि अब छिनछिनमा नै चेन्ज भइराख्ने, अब अहिले हेर्दा त नर्मल देखिन्छ नि, अब कति बेला के भइहाल्छ भन्ने नै थाहा नहुने त्यो हो भनेर भन्नुहुन्छ उहाँले चाहिँ। अनि एडमिट भएर बस्दा राम्रो हुन्छ भनेर भन्नुहुन्छ। त्यसपछि चाहिँ म चाहिँ अस्ति एडमिट हुन चाहिँ मलाई मन नै लागेन, त्यो हस्पिटल बस्दा बस्दा भएर होला सायद। टिसु छ।
ओके, अनि मम्मीलाई सोधेँ मैले होइन, यत्रो जीवन यात्रा छ, अझै लामो छ नि त होइन, अगाडि बढाउनुपर्छ, सबै गाउँ छोडेरै आउनुभयो, सम्पत्ति नबेची आउनु भएको छ होइन, अब यतै व्यवसाय सोच्नु भएको छ तपाईँले नै, जहीँ पनि आउँदै हुनुहुँदो रहेछ, यतै केही गर्ने हो?
हजुर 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 हजुर।
बुवालाई नै बोलाउनु भएको छ कि उहाँको?
बोलाएन बुवालाई त, भर्खरै जानुभएको 1 महिना 1.5 महिना भयो बुवा त आउनुभएको थियो।
ए बल्ल, ए भनेको यो बस्दै जाँदै गर्नुहुन्छ।
हजुर हजुर, आउँदै जाँदै गर्नुहुन्छ।
कस्तो छ काम चाहिँ उहाँको?
राम्रो छ, एकदम सजिलो छ।
तपाईँ जानुभएको छ कि छैन अहिलेसम्म विदेश घुम्नका लागि?
म त्यही अगाडिको महिनामा माघमा जाने भनेर ठिक्क परेको थिएँ, अनि फेरि यहाँ एकाल आउने जस्तो कुरा गर्नुभयो सबैजना मिलेर, दाजुभाइ मिलेर। अनि फेरि उहाँलाई नै अब बाबुको नाममा नै हुन्छ, आउनु नि त तपाईँ भनेर अनि उहाँलाई नै बोलाइदिएको। अब फेरि त्यहाँपछि चाहिँ जानलाई अब नानी बिरामी बिरामी छिन्, अब नानीलाई राम्रो त अब एक्लै त छोड्दै छोड्दिनँ, जहीँबाट जान चाँडै नै मिलिहाल्यो र ड्याडी बाहिरै भइरहनु भयो भने चाहिँ एकपटक लाने भनेर पासपोर्ट नि बनाएर राख्नुभयो, लान्छु घुमाउँछु भन्नुभएको थियो।
कल तपाईँलाई?
हजुर ड्याडीले।
अनि नानी चाहिँ बाहिर जाने घुम्न जाने भन्नुहुन्न यही बिरामी भएपछि है?
हजुर।
तपाईँ त कहिले कुनै देश घुम्नु भएको छैन?
गएको छैन। म त गएको भनेको त अब हस्बेन्डसँग गएको इन्डिया मात्रै हो अलि।
इन्डिया जानुभएको छ?
हजुर,
विवाहमै जानु, विवाहपछि?
विवाहपछि नै हामी घुम्नकै लागि भनेर गएको छौँ त्यहाँ चाहिँ, नत्र त गएको छैन अरू त।
ए जान मन लाग्दैन? यो हेल्थले गर्दा त भएको कि तैपनि म निको हुन्छु अनि विदेश घुम्छु श्रीमानसँगै युके बस्छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अहिले त लाग्छ।
लाग्छ है। तपाईँले नि भगवान् जस्तो श्रीमान पाउनुभएछ कि
हजुर, भगवानै उहाँ त मेरो लागि।
होइन त? तपाईँ यस्तो हुनुहुन्छ तैपनि मेरो श्रीमतीलाई बचाउँछु भनेर विदेश गएर कमाइरहनु भएको छ।
हजुर, केही टेन्सन नगर, म आउँछु, राम्रो ठाउँमा चेक गरौँला। अहिले चाहिँ मेरो ट्रिटमेन्टहरू नै नमिलिरहेको भएर पनि उहाँ आउनुभएको, आत्तिएर चाहिँ अहिले आउनु लाग्नुभएको। अब आएर पनि अब घुम्ने यताउता भन्दा नि अब हाम्रो चाहिँ हस्पिटलतिरकै प्रोसेस हुन्छ क्या, अहिले पनि हस्पिटलतिरै जाने आउने। अब एकदम अब लिभरहरूमै प्रब्लम देखिन थाल्यो भनेपछि त त्यो औषधिको डोजहरू धेरै भएको भएर नै हुन्छ। अनि अब यो धेरै अब यही प्रब्लमले धेरै ठुलो प्रब्लम निस्किन्छ कि भनेर चाहिँ अहिले चाहिँ आत्तिएर आउनु लाग्नु भएको उहाँ चाहिँ।
लिभरमा के भनेको छ?
खै लिभरमा चाहिँ प्रब्लम देखियो भन्नुभयो डक्टरले। अब त्यो रिपोर्ट मैले हेरेको पनि छैन, उहाँलाई चाहिँ फोटो खिचेर पठाएँ, अब त्यही देखेर नै आउन लाग्नु भएको हो कि सायद, मैले त हेरेको पनि छैन रिपोर्ट। अस्ति चाहिँ सोधेँ साह्रै नै भएको हो र भनेर भने डक्टरलाई, अनि होइन त्यस्तो होइन, आत्तिनु पर्दैन, अब उहाँहरूले त आत्तिनु पर्दैन त भनिहाल्नुहुन्छ, आत्तिनु पर्दैन, भर्खर भर्खर सुरु भएको हो यो, सन्चो भइहाल्छ, औषधिले गरेर पनि हो, तिम्रो औषधि पनि मिलेन, एउटा मलाई लिथियम भन्ने औषधिको एलर्जी भएको थियो, अनि त्यो औषधि नमिलेको भएर पनि हुनसक्छ भनेर भन्नुभयो।
त्यो औषधि लायो भने चाहिँ के हुने?
त्यो औषधि चाहिँ मेरो शरीरमा पर्नै नहुने क्या, त्यो औषधि पऱ्यो भने चाहिँ अब छालाहरू निस्किने, ब्लडहरू आउने फेसबाट एकदम धेरै, त्यो शरीरले नसहेको त्यो औषधिलाई चाहिँ। तर त्यही औषधि मैले 2-3 महिना चलाएँ, अनि त्यो भएर नि मलाई एकदम धेरै मेरो हेल्थ बिग्रियो।
ए त्यो चाहिँ कसले डक्टरले नि दिनुभएको?
डक्टरले नै दिनुभएको थियो।
कन्सल्ट गरेर लिएको हो?
हजुर,
अनि त्यस्तो भइसकेपछि त अलिक अगाडि छोड्नु भएको भयो भने नि त औषधि।
त्यति बेला चाहिँ अब गर्मीले होला, यसले होला, त्योले होला भन्ने भयो। मेरो फलोअपमा पनि जाने टाइम भएको थिएन, अनि एक्कासी नै गाह्रो बनायो त्यो औषधिले चाहिँ।
टिकटक चाहिँ तपाईँको सारथी बन्यो अहिले, कस्तो छ त्यहाँबाट चाहिँ के मतलब के गर्नुहुन्छ, कसरी सारथी बन्यो, कहिलेबाट तपाईँले टिकटकमा एकदमै धेरै आफ्नो भिडियो राख्न थाल्नुभयो?
हजुर, भिडियोहरू चाहिँ मलाई पहिल्यैदेखि नै मेमोरिजको लागि एकदम राख्न चाहिँ एकदम मन पर्थ्यो। अब त्यो कन्टेन्ट भाइरल हुनको लागि यो त्यो भन्दा पनि अब मेमोरिजको लागि चाहिँ एकदम हुन्छ, पछिसम्म हेर्दा रमाइलो हुन्छ भन्ने तरिकाले बनाउँथेँ। अब भाइ त्यस्तो भएपछि अलिअलि उसको भिडियोहरू हाल्न थालेँ त्यति बेला, अनि आमासँग भिडियो रमाइलो भिडियोहरू बनाउन थालेँ, सबैजनाले एकदम माया गर्नुभयो, रुचाउनु भयो, अनि त्यहीतिर नै मलाई जान मन लाग्यो।
हजुर।
त्यसपछि आमासँग भिडियोहरू बनाउँदै गएँ, अनि मेरो त्यसपछि टिकटकबाट पनि अलिअलि इन्कम हुन्छ होइन, अनि त्यो भएपछि अलिकति अब जब जसरी नै अब मेरो कामै हो भन्ने तरिकाले पनि अब रमाइलो पनि छ, आफूले इन्ट्रेस्ट भएको कुरा पनि हो, अब राख्छु नि त भन्ने तरिकाले अहिले चाहिँ रमाइलो लाग्छ। अब अहिले त अब पोस्ट गर्नुको लागि त्यस्तो केही पनि हुँदै हुँदैन, अब मबाट इन्सपायर हुने कुराहरू पनि केही पनि छैन, अब आफै नै यस्तो छु, त्यही भएर नै खासै।
तपाईँ त पाठ पनि हो, तपाईँ त एउटा किताब हो के।
हजुर
जीवनमा एक चरण सबभन्दा महत्त्वपूर्ण व्यक्तिहरू गुमाउनु भयो, अर्को चरण आफैले जीवनमा हरेस खाएर मृत्युसम्म रोज्नुभयो र जीवन के हो भनेर फेरि देखिरहनु भएको व्यक्ति हो नि त।
हजुर
त्यसैले तपाईँ त पाठ हो, पुस्तक हो, तपाईँ किताब हो, खुल्ला व्यक्ति हो। तपाईँका हरेक कुरा पढ्यो भने पनि कहिले नसकिने किताब छ। यति चाहिँ चाहन्छु अंशुसँग मैले यो पटक भेटेको छु होइन, फेरि भेट्दा अझ धेरै मेमोरियल कुराहरू पास्ट हुन्छ नि, अझै धेरै सम्झिराख्ने, किनभने तपाईँले भन्दा भन्दा कति कुरा भुल्नु भएको छ होइन।
हजुर हजुर
मलाई लाग्छ तपाईँले बोलिरहेको कुरा नै कता कता नमिलेको हुन्छ नि, किन भइरहेछ भने तपाईँले भनिरहेको कुरा भुलिरहनु भएको छ सायद पहिला, त्यो चाहिँ अहिले पनि तपाईँलाई भइरहेछ।
हजुर हजुर।
के हुन्छ, दुख्छ शरीर
अहिले त त्यो हात खुट्टा नै फ्रिज भएको जस्तो हुन्छ क्या, अहिले कसो त सुतिरहेको बेलामा हात खुट्टा नै त्यो प्यारालाइसिस भएको जस्तो हुन्छ, चल्दैन, उठ्दैन। मम्मीलाई मम्मी मेरो हात उठाइदिनु न भनेर भन्छु, अनि हातै चल्दैन क्या, यो यतिबाट यहाँ तल अनि खुट्टा घोडाबाट तल चल्दै चल्दैन बिस्तारै।
बेला बेलामा?
हजुर
ल अनि
चल्दैन। अनि त्यसपछि मम्मीलाई उठाइदिनु न मम्मी, तानिदिनु न मम्मी भन्छु, अनि एकदम गाह्रो हुन्छ। अनि त्यति बेला चाहिँ अब चाहिँ सकिएछ मेरो जिन्दगी, अब चाहिँ यस्तै रहेछ, अब चाहिँ म पनि अस्कल्टो भएर नै बस्ने हो कि जस्तो लाग्छ क्या।
अनि एकैछिनमा निको हुन्छ कि टाइम लाग्छ?
टाइम लाग्छ। अब केही कुराहरू अब यस्तो झ्याप्प केही कुरा सुनिहालेँ, केही अब यस्तै बाइक बितेको दिनहरू आयो भने, केही चाडबाड आयो भने, अब यति बढी सोच्यो भने अब एक्कासी बेहोस हुने हो, 3-4 घन्टा होस आउँदैन, अनि केही सुन्नै हुँदैन नराम्रो कुराहरू।
भनेको तपाईँको अगाडि चाहिँ त्यो कारणै शरीरको चाहिँ आधा भाग चल्न छोड्ने त्यस्तो हुनसक्छ।
हजुर। हजुर, अहिले चाहिँ त्यस्तो सुरु भएको छ, अनि अहिले चाहिँ डर लाग्छ अलि।
त्यही भएर अब सम्झिनै छोड्नुभयो पास्ट।
हजुर, सम्झिनै छोडेँ। अहिले चाहिँ यस्तो हो क्या, अहिले चाहिँ अलिअलि बाँच्ने रहर लाग्न थाल्यो क्या। अब चाहिँ म सक्छु, गर्न सक्छु, किन सक्दिनँ र भन्ने जस्तो लाग्छ। अनि अब बाँच्ने रहर हुँदा चाहिँ फेरि अलिअलि हेल्थमा प्रब्लमहरू देखिन थाल्यो अहिले चाहिँ फेरि।
के हो के हो है हेर्नु त,
जिन्दगी के हो के हो,
हिजो हाम फाल्दा भनौँ न जीवनबाट हरेस खाँदा चाहिँ
जति बेला मर्न खोजेँ त्यति बेला मर्नै सकिनँ। अब के के कारणले बचेँ, के के कारणले बचेँ, तर अब अहिले चाहिँ म एकदम होइन, म बाँच्छु, गर्छु, म मेरो बाबुआमाको लागि एकदम म छोरै भएर देखाउँछु भन्ने सोच्दाखेरि चाहिँ अब अहिले मम्मीले नै मलाई स्याहारेर बस्नु परेको छ।
तपाईँलाई गाह्रो भएर।
अब मम्मी ड्याडीलाई हेर्नुपर्ने बेलामा अहिले मम्मीले मलाई स्याहारेर बस्नु पऱ्यो।
मम्मी तपाईँले यो हुन्छ नि सन्तानको माया पनि पाउनु भएको छ, सन्तानलाई पनि माया गरिरहनु भएको छ होइन? भगवान्प्रति जस्तो नानीले अघि भन्नुभयो म त विश्वास पनि लाग्नु छोड्यो भन्नुभयो, भगवान्ले चाहिँ के खास के चिज चाहिँ हामीलाई दिएका हुँदो रहेछन्, अनि त्यो चिजलाई संरक्षण गर्दा गर्दै पनि फेरि भगवान्ले किन फिर्ता लिएर जान्छन् होला?
खै बाबु, यो जन्ममा त मैले केही पाप अपराध केही गरे जस्तो लाग्दैन, गरेको पनि छैन। अब कुन पूर्वजन्म केही भोगाइ हो कि जस्तो पनि लाग्छ। तर अझै पनि म नानीको लागि पनि मलाई भगवान् देखेर डर लाग्छ।
के थियो त नि पूर्वजन्म?
भगवान् मान्छु मैले, उसलाई पनि भन्छु मन्दिर जाऊँ। अस्ति पनि ड्याडी आएपछि मनोकामनाको जतिपटक नै विदेश पठायो, अनि छोराछोरी लिएर आउँछु अनि बक्कल हुन्थ्यो, बाबुलाई लिएर गएको थियौँ। अनि फेरि पनि ड्याडी आउँदाखेरि यो छोराछोरी लिएर आउँछु है भनेर बक्कल गरेको थिएँ। अनि नानी काठमाडौँ नै थिएँ, अनि आउन नानी जाऊँ मनोकामना बक्कल छ भनेको, जान्न म त, किन जाने, मलाई भगवान्को नामै नलिनु भने। अनि भाइको लागि हो नि त, भाइलाई लिएर आउँछु भनेको थियौँ नि त भनेपछि अनि ऊ पनि गएँ। अनि टाढे गरे मलाई चाहिँ डर लाग्छ, भगवान् मान्छु अझै पनि राम्रो हुन्छ कि बाँकी जिन्दगी जस्तो लाग्छ मलाई चाहिँ। अनि उसलाई पनि मान भन्छु, मन्दिरहरू जानुपर्छ गर्नुपर्छ भन्छु। अनि ऊ चाहिँ मलाई त्यो कुरै नसुनाउनु, मन्दिरको कुरै नसुनाउनु।
मन्दिरै जान्न भन्छन्, के हो के होइन? यही सृष्टिकर्ताले यही सृष्टिमा उत्पत्ति पनि गराउँछ, यही सृष्टिकर्ताले सँगसँगै पनि लिएर जान्छ होइन? सृष्टि अजीब छन्।
तर यो सुल्टो र उल्टो धेरै गाह्रो हुँदो रहेछ बाबु। बुवा पनि गुमाएको हो, दाइ पनि गुमाएको हो, उहाँहरूको भनेको दिन दिन बिर्सिँदै बिर्सिँदै गइँदो रहेछ। यो छोराछोरी भनेको जति पछि गयो
तपाईँले बुबा र दाइ पनि गुमाउनु भयो?
बुवा दाइ अनि माइला दाइको पनि एउटा मात्रै छोरा थियो, बाइक एक्सिडेन्ट भएको भाइ पनि गुमाएको, बदा पनि तिनजना गुमाइसकेको माइतमा। तर यो सन्तानको शोक जस्तो गाह्रो एकदम केही हुँदो रहेछ क्या। मलाई एकजना बिनाजुले भन्नुहुन्थ्यो, बाउआमाको लास हलुङ्गो हुन्छ, छोराको छोरीको लास एकदम गह्रौँ हुँदो रहेछ नानी। उहाँको नानी पनि सुसाइड गरेको थिइन्, मलाई परेको थिएन त्यतिखेर, तर त्यो भेनाले बाटोमा भेट्दाखेरि एकदम गाह्रो हुँदो रहेछ नानी भन्नुभयो त। अनि मलाई त अहिले याद आउँछ कि एकदम। अब केही पाक्यो भने पनि बुवा आमालाई भन्दा पनि छोराछोरीलाई धेरै सम्झिन्छ, केही मिठो खाँदा कतै जाँदा त्यस्तो हुँदो रहेछ।
हो। कति वर्षको उमेरमा बुवा बित्नुभयो तपाईँको?
बुवा त 70-72 लाग्नु भएको थियो होला बुवा त, दाइ चाहिँ अलिक 45-50 वर्षमा होला, भाइ त बिहे नभएको 28 वर्षको भाइ।
कहिले हो यो घटना?
भाइ त बुवा साउनमा, साउनले वर्ष दिन बसी, दाइ पुसमा, अनि पुसले वर्ष दिन बसी, भाइ जेठमा होला जस्तो लाग्छ मलाई, 72 सालमा हो भाइ चाहिँ।
लगातार नै हो, 3 वर्ष लगातार नै एउटा एउटा गुमाएको।
एकैचोटि है?
हजुर।
हजुर। अब दाइ पनि नभए पनि दाइको छोराछोरी छन्, ठाउँमा पुगेका छन्, भाउजूलाई राम्रो गरेछन्, जे भए पनि राम्रै छ। त्यो छोरा नहुने बावजुद जति म तडपेको छु नि त्यति नै तडपिनु भयो। अब बुवालाई पनि सबैले बिर्स्या जस्तो गर्नु पऱ्यो, आमा पनि अब ठिकै गरेर बस्नु पऱ्यो, खानुहुन्छ हिँड्नुहुन्छ। तर यो एकदम सन्तानको चाहिँ एकदम गाह्रो नि। मेरै ठाउँमा नि म नभएको भए नि उसको ड्याडीले अर्को बिहे गर्नुहुन्थ्यो, बाध्यता नै हुन्थ्यो, लिएर आउनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। अब नानीलाई अलि तुरी महसुस त हुन्थ्यो होला होइन। अनि त्यहाँदेखि उहाँ नै नभए नि मैले छोराछोरी छन् भनेर बस्थेँ होला, तर यो छोराछोरीको चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यही कुरा गर्नुहुन्छ उहाँले पनि, तिमी र ममा एकजना नभएको भए नि हामी सजिलोले बाँच्थ्यौँ होला भन्नुहुन्छ।
अहिले टिकटकको साथीहरू पनि धेरै हुनुहुन्छ तपाईँको, घरमै आएर भेट्नुहुन्छ।
हजुर हजुर
केही दिन अगाडि मैले निरु थापासँग पनि पोडकास्ट गरेको थिएँ, त्यसपछि मैले तपाईँको पनि कुरा सुनेँ अनि मैले नै तपाईँलाई बोलाएको हुँ।
हजुर हजुर हजुर
तर मैले सोचेको थिएँ तपाईँको कथा सामान्य नै हो, तर पुग्यो यस्तो महासागरमा कि त्यो सागरसँगै तर्न पनि सकिएन, अगाडि बढ्न पनि सकिएन। त्यति महासागरको कथामा तपाईँ रोमलिरहनु भएको छ। एउटा जीवन त हो, हेर्नुहोस् त, आज भएकाहरू भोलि छैनन्, आज नभएकाहरू भोलि सम्झनामा छन्, होइन?
हजुर हजुर
त्यो एउटा रोमलिएको जिन्दगीमा तपाईँ लडिरहनु भएको छ।
हजुर।
एउटा छोरी मान्छे अर्काको घरमा गइसकेको मान्छे, होइन, विवाह गरिसकेको, वैवाहिक जीवन यात्रा गरिसकेको मान्छे, यो जीवनबाट पल पल मर्दाखेरिको त्यो अनुभूति कस्तो हुँदो रहेछ?
अनुभूति त अब भन्नै सकिरहेको छैन, अब त्यो त देखि नै रहेको पनि छ। अब त्यो अब अजम्बरी त कोही पनि हुँदैन, एक दिन न एक दिन त हामी सबैलाई छोडेर जानै पर्ने हो। तर पनि यो कुरा चाहिँ थाहा हुँदै हुँदा पनि अब हामी एक दिन मरिहाल्छौँ नि भन्ने थाहा हुँदा पनि त्यो कुरालाई चाहिँ अब हामीले थाहा छ नि त, एकजनाले एकजनाले गुमाइराख्नुपर्छ। अब एउटा घरमा एउटा मान्छे नमरेको घर हुँदैन होला पनि सायद, होइन, सबैजना मर्ने नै हो। तर पनि त्यो कुरालाई एक्सेप्ट गर्न चाहिँ एकदम धेरै गाह्रो हुने कि, एकदमै धेरै गाह्रो हुने। मैले चाहिँ त्यसरी नै बुझ्छु। अहिले चाहिँ मभन्दा ठुल्ठुलो पीडा भएको मान्छेहरूलाई हेर्छु, अनि अब उहाँहरूले पनि अब टिकटकतिरबाट पनि सुनाउनुहुन्छ, आफ्नो आफ्नो कथा सुनाउनुहुन्छ, अनि ए मलाई भन्दा बढी रहेछ नि है भनेर भन्छु। अनि तर कतिजनाले चाहिँ के भन्नुहुन्छ भने तिमी भाइकै कारणले यस्तो भएको हो भनेर सोध्नुहुन्छ, होइन। अब त्यो भाइकै कारणले भन्ने कुराभित्र पनि कति कुराहरू छ के, उसको बोलीहरू नै त्यस्तै थियो, उसको लास्ट म्यासेजहरू नै त्यस्तै थियो।
के थियो त्यो लास्ट मेसेज चाहिँ?
अब मलाई गाह्रो भयो अन्जिता भन्थ्यो, अनि अब हामीले यस्तो गर्ने भन्थ्यो, उस्तो गर्ने भन्थ्यो, अनि त्यस्तो त्यस्तो के अब कहिले पनि मलाई हक गर्थेन मेरो भाइले। तर त्यो गर्नभन्दा एक हप्ता अगाडि चाहिँ मलाई अँगालो मारेर रोथ्यो के, अनि मलाई गाह्रो भयो राति, कस्तो गाह्रो भयो, सास फेर्न गाह्रो भयो भनेर रोयो राति, होइन। अनि त्यस्तो त्यस्तो कुराले चाहिँ एकदम धेरै गाह्रो बनाउँछ
ए भनेको भाइलाई पहिल्यै एन्जाइटी त्यस्तो रहेछ कि?
भाइलाई थियो। अब त्यति बेला हामीलाई थाहा भएन भाइलाई पनि एन्जाइटी हुनसक्छ, होइन। अब त्यति बेला रुँदा चाहिँ मलाई अहिले फिल हुन्छ, अहिले मैले जसरी ट्रिटमेन्ट गरिरहेको छु, म जसरी लडिरहेको छु, अब त्यति बेला थाहा भएको भए त्यस्तो हुन्थ्यो कि भन्ने लाग्छ। अब थियो थिएन त्यो त थाहा छैन, तर पनि उसले त्यस्तो त्यस्तो कुराहरू गर्दाखेरि अनि उसले भनेका कुराहरू चाहिँ अहिले चाहिँ याद आउँछ।
ए
अनि एकदम धेरै याद आउने भनेको कुरा चाहिँ एकदम धेरै लाइफमा एकदम रिग्रेट हुन्छ नि एउटा कुराले, त्यो भनेको चाहिँ मेरो चाहिँ बाहिर म चाहिँ एक दिन खाजा खानको लागि बाहिर गएको थियौँ। अब त्यति बेला भनेको खासै पैसाहरू पनि हुन्थेन, अनि अब अनलाइनमा क्यास लिएर गएको थिएँ, म फोन लिएर गएको थिइनँ।
ओहो,
अब मसँग ठिक्क पैसा थियो, अड्कालेर लिएर गएको थिएँ। ऊ र म खाजा खान गयौँ, अनि उसलाई एकदम रोटी तरकारी एकदम मनपर्छ क्या, अनि खाँदै थियौँ, अनि उसले अनि रोटी खान्छस् भने थप भनेर भने, अनि उसले थप्यो, रोटी पनि खायो, मगायो, खायो, अनि फेरि तरकारी पनि मगायो क्या। अनि मलाई त्यो कुराले चाहिँ मसँग पैसा थिएन नि त, अनि तरकारी त एउटैले पुग्थ्यो, किन मगायो होला भनेर मैले उसलाई, अनि म रिसाएँ त्यो कुरामा, अनि मैले कति धेरै खान्छस् भनेर मैले गाली पनि गरेँ क्या। त्यति बेला त मलाई केही लागेन। अनि अहिले चाहिँ मैले त्यति बेला मैले त्यसलाई पेटभरि खान पनि दिइनँ। अहिले त मसँग पैसा छ, भाइ छैन नि त, त्यति बेला त मसँग पैसा थिएन। अनि अहिले मैले त्यति बेला केही गरेर भए पनि त्यसलाई पेटभरि खान दिएको भए, जे गरेर भए पनि खान दिएको भए भन्ने चाहिँ लाग्छ। अनि त्यो कुरा अहिले म त्यो रोटी तरकारी नै खाँदै खाँदिनँ। अनि अब त मसँग जे खान्छु भने पनि त्यसले एउटा हात राखेको कुरा पनि मैले यो चाहियो भन्यो भने नि मसँग किनिदिने पैसा छैन, म त्यतिको सक्षम छु, म जति कमजोर भए पनि, तर अब त्यो छैन नि त, मलाई यो चाहियो त्यो चाहियो भन्ने मान्छे नै छैन नि त। त्यो खानेकुरा पनि मैले त्यसलाई एउटा रोटी तरकारी पनि खुवाउन सकिनँ पेटभरि भन्ने कुराले चाहिँ एकदम धेरै गाह्रो।
उसको माग पुरा गरिन भन्ने लाग्छ त्यो बेला।
हजुर।
यति लामो आयु बोकेर आएको मान्छे यति छिटो जान्छ भने कसले सोचेको थियो त नि।
हजुर।
बिचबिचमा उनले जस्तो एन्जाइटीको सङ्केतहरू चाहिँ गरिराखेकै रहेछन् होइन, डिप्रेसनको।
हजुर, एक दुईचोटि चाहिँ गरेको थियो। उसको बानी पनि एकहोरो थियो, एक्लै एक्लै टाइम स्पेन्ड गर्न खोज्ने थियो। अब कसैसँग नि घुलमिल नभएपछि थाहा हुँदैन कुराहरू, जति हामीले बोलेर निकाल्छौँ त्यसपछि नै थाहा हुने हो सबैजनालाई। जब हामीले भन्दै भन्दैनौँ थाहा हुँदैन। अब त्यति बेला त गेमहरू खेल्ने हुन्छ, अब एकहोरो टाइम हो, एज हो भन्ने तरिकाले नै गऱ्यौँ। अनि मेन भनेको त उसले संसार छोड्नु भनेको नै केटीको लागि, केटीकै कारणले हो। अब उसले त्यति बेला चाहिँ मेरो बाबुआमाभन्दा ठुलो हो, मेरो दिदीभन्दा ठुलो उही नै हो भन्ने सोच्यो। तर अब जिन्दगीभरि बिर्सिन नसक्ने चोट त हामीलाई नै पर्यो नि त।
त्यो त हो, जिन्दगी हजुर रह्यो।
यस्तो यो भनेको पार्टनर भनेको केटा, गर्लफ्रेन्ड बोयफ्रेन्ड, बुढाबुढी भनेको त अब लाइफमा पछि आएर जोडिने कुरा हो। यो भनेको त अब सँगै भएको सबै भनेको त दाजुभाइ, दिदी बहिनी, आमा बाउ नै हो नि त, जन्मेदेखि सँगै साथ हुने भनेको त।
हो,
अब उसले चाहिँ अब हामीलाई भन्दा पनि एक वर्ष अगाडिको मान्छेलाई नै एकदम माथि राख्यो त्यति बेला चाहिँ। सोचेन, सायद एकचोटि सोचेको भए त्यति बेला अब मैले यस्तो गर्न हुँदैन, मैले यस्तो गरेँ भने मेरो दिदीलाई, मेरो दिदीको चाडबाड सबै सकिन्छ, अब कहिले खुसी हुँदैन, मेरो बाबाआमा कहिले हाँस्दैनन् भन्ने सोचेको भए, सोच्न सकेको भए त्यो हुन्थेन कि। अब त्यति बेला केही सोच्न सकेन होला।
त्यही बुझौँ, जो मान्छे छैनन् होइन, हामीले त्योभन्दा गहिरेर बुझ्नु भएन।
बुझौँ। हजुर
कहिलेकाहीँ भगवान्को विश्वास नलागे पनि स्वर्ग भन्ने छ जस्तो लाग्छ, अर्को जुनी छ जस्तो लाग्छ।
लाग्छ, लाग्छ।
अर्को जुनी पाउनुभयो भने के माग्नु होला?
म त यही फ्यामिली, बाबा मम्मी, हजुरबा हजुरआमा अनि भाइ,
त्यति चाहिँ पाऊँ भन्ने लाग्छ। आफन्त
अरू त कोही पनि चाहिँदैन, पैसा पनि चाहिँदैन त्यति बेला त बरु। अब त्यो त सम्झिने नै त सम्झनामै, अब सम्झिनै खुसी हो नि, त्यही नै त हो, अरू त के छ र।
यति चाहिँ भइदियो भने जस्तो लाग्छ।
हजुर। तर भगवान्को विश्वास नलागे नि उसले मलाई हेरिराख, म कतै जाँदाखेरि नि मसँग एक्लै हुँदा नि मसँग कुरा गरिराख कि मलाई हेरिराख कि जस्तो चाहिँ लाग्छ। मैले केही नराम्रो काम गर्न अगाडि, राम्रो काम गर्न अगाडि पनि, राम्रो काम गर्न अगाडि चाहिँ मलाई देखिराख होला, आशीर्वाद दिए होला जस्तो लाग्छ। नराम्रोमा चाहिँ अब रिसाइराख होला जस्तो पनि लाग्छ क्या त्यो कुराहरूले चाहिँ।
केही कुरा मैले अझै नपुऱ्याएको भएर चित्त दुखेर होला भन्ने पनि लाग्छ। व्यावसायिकता रोजिहाल्नुभयो, छोडिहाल्नुभयो, बुवालाई पनि त नेपाल ल्याउने चाहना रहेछ नि त तपाईँको यसो बुझ्दा त।
हजुर
त्यही व्यवसायमै गाभौँ भन्ने छ हजुरको चाहना।
हजुर,
कस्तो छ बुवाको कमाइ चाहिँ?
राम्रै छ
कहिले महिनामा कति पठाउनुहुन्छ मम्मी?
महिनामा त
60-70
त्यही नै हो,
ए,
50भन्दा माथि नै पठाउनुहुन्छ आफूले खर्च गरेर पनि।
ठिकै छ।
जगिरहनु भएको छ तपाईँले।
हजुर।
श्रीमानको पैसा चाहिँ एक एक जग्गातिर लगाएर खर्च गर्नुभयो,
जग्गाहरू जोडेको त छैन, जे भए पनि अब घर, हजुर घर बनाउने, नानी पढाउने, बिहे गर्ने, यताउता ऋण पनि लागे होइन, अब त्यसरी जोगाएर बचत गरेर जग्गाहरू नै किने होइन, एउटा एउटा काम भइरह।
घर सर बनाउने यताउता एउटा एउटा काम भइरहेछ।
हजुर।
अब गाउँ नजाने त्यसो भने।
होइन, जान त मलाई त जान त मन लाग्छ नि, नानीलाई राम्रो राम्रो भएर भोलि ज्वाइँमाठा गइन् भने म चाहिँ जान्छु कि, किन एकजना दुईजनाको लागि एकजना दुईजना मात्रै समाज छैन नि त, मेरो हुनुहुन्छ नि त, मेरो आफन्त हुनुहुन्छ, अरू इष्टमित्र हुनुहुन्छ, अरू गाउँ समाज छ नि त।
हो,
एकजना दुईजनाको रिसले गरेर म गर्दिनँ नि त।
ओके। अब म मेरो पोडकास्टको लगभग लगभग उत्तर आग्रह अझ भन्नुपर्दाखेरि अन्तिम अन्तिम समयमा छु।
हजुर
त्यो चाहिँ त्यतै राख्दा नै हुन्छ। म यो उपहार अलिक पछि नै दिन्छु, तर केही प्रश्नहरू मेरो छन्, त्यो प्रश्नहरूमा सामेल हुन्छु। पहिला तपाईँलाई सोधेँ ल, जीवन भोगाई र सङ्घर्षसँग रहेका केही प्रश्नहरू छन्।
हस्।
साथीत्व, मित्रता जसको तपाईँलाई एकदमै माया लाग्छ, ती व्यक्तिहरूको सम्झना पनि यो सेगमेन्टमा तपाईँले गर्न पाउनुहुन्छ। सुरुवात भोगाईसँग केन्द्रित रहन्छु। आजसम्मको जीवन यात्रामा तपाईँले के पाउनुभयो, के रहेछ त्यो जीवन?
मैले भनेको एउटा भोगेँ, भोगाइ पाएँ मैले। जीवन भनेको यस्तो हो। अब हामीलाई जति दुःख परे पनि हामीभन्दा धेरै दुःख भएका मान्छेहरू पनि हुनुहुन्छ। हामीले चाहिँ जस्तो भए पनि अब सास भइन्जेलसम्म चाहिँ आफ्नो सासलाई आफै सकाउने कोसिस चाहिँ गर्नु हुँदैन। अब भगवान्ले हेरिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ, हामीलाई जुन दिन लान छ लैहाल्नुहुन्छ, तर आफै त्यस्तो त्यस्तो कुराहरू चाहिँ गर्नुहुन्न। उतार चढाव हुन्छन् नै, तर त्यो समयमा चाहिँ केही होइन भनेर नर्मल तरिकाले लिख्नुपर्छ भन्ने तरिका चाहिँ सिकेँ। अब हाम्रो लागि एउटा मान्छे मात्रै होइन कि अरू मान्छेहरू पनि हाम्रो खुसीमा खुसी छन्, अब हाम्रो लागि बाँचिरहेको छन् भन्ने चाहिँ सोच्नुपर्छ भन्ने।
जीवन त्यही हो तपाईँको जीवन के रहेछ आमा आजसम्मको भोगाइ हेर्दा?
हजुर हजुर।
यस्तै हो दुःख सुख, यस्तै हो जिन्दगी जस्तो लाग्छ बाबु, सङ्घर्ष।
अभाव चाहिँ के रहेछ त
अहिले त
बुझ्दा तपाईँको बुझाइमा?
गुमाएको मान्छेलाई फिर्ता ल्याउन सकिन्न, त्यही नै अभाव भनेको चाहिँ। यादहरू त हुन्छ नै, तर गुमाएको मान्छेलाई चाहिँ आफ्नालाई चाहिँ कहिले फिर्ता ल्याउन सकिन्न, चाहे जे नै गरे पनि। अभाव भनेको चाहिँ सधैँ त्यही नै हुने हो, सायद सबैलाई नै हुन्छ होला त्यो अभाव चाहिँ।
हजुर, तपाईँको विचारमा आमा अभाव
त्यही नै हो मेरो नि।
त्यो नै हो।
अब जे कुरा छैन त्यही कुरा चाहन्छ मान्छेले, अब जे कुरा पाइँदैन त्यही कुरालाई एकदम धेरै हुन्छ नि त, त्यही हो अभाव भनेको नि।
आमा, आमा भन्ने शब्द सुन्ने बित्तिकै के कुराले चाहिँ छुन्छ तपाईँलाई?
हजुर।
के रहेछ नि त आमा?
आमा भनेको त भगवान् हो जस्तो लाग्छ, किनकि मलाई पनि मेरो आमाले एकदम माया गर्नुहुन्छ नि त। अनि म पनि मेरो छोराछोरीको लागि यति धेरै तडपिन्छु नि त।
आमा भनेको
आमाको ठाउँमा किन मैले मेरो छोराछोरीलाई गरेको छु भन्दा पनि मलाई मेरो आमाले गर्नुभएको नि त। आमा भनेको आमाको ठाउँमा कसैलाई पनि के राख्न सकिँदैन।
तपाईँको विचारमा आमा?
मेरो लागि त मम्मी आमा त संसार नै हो, सबै नै हो अहिले त। अब म बाँच्नुको कारण पनि आमा नै हो, सबै नै त्यही हो,
बाबा
बाबा पनि हो।
के हो त? बाबा चाहिँ के रहेछन् आजसम्मको भोगाइमा
अब बाबा भनेको त अब हामीलाई यो चाहियो त्यो चाहियो भन्दै नभनिकन पनि हाम्रो सबै इच्छाहरू पुरा गर्न दिनरात भनेर दुःख गर्ने, बाहिर गएर दुःख गर्ने, जति दुःख भए पनि केही छैन भनेर दुःख गर्ने, जिन्दगी नै त्याग्ने। बाबा भनेको चाहिँ हाँसी खुसी जिन्दगी नै त्यागिदिने छोराछोरीको लागि।
तपाईँको विचारमा बाबा?
त्यही हो मेरो पनि।
ओके, तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण साथी को हो?
मेरो साथी, मेरो हस्बेन्ड, मेरो श्रीमान।
हजुर, तपाईँको श्रीमान।
हजुर।
के साथले तपाईँलाई त्यति धेरै तानिरहन्छ?
हो, म जस्तो अवस्थामा भए पनि केही छैन, तिमी सकिहाल्छौ नि, गरिहाल्छौ नि, तिमी कति बलियो छौ, तिमी अरूले देखेको जस्तो छँदै छैनौ, मलाई थाहा छ, तिमी एकदम माथि पुग्न पर्ने मान्छे हो अन्जिता भनेर भन्नुहुन्छ नि। त्यो कुराले चाहिँ अलिक हौसला पनि दिन्छ अनि उहाँ चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ।
सपोर्टेड।
हजुर।
तपाईँको विचारमा बाबा?
बाबा
पार्टनर,
ए
ए पार्टनर, मतलब तपाईँको विचारमा पार्टनर भनौँ न, जीवन साथी भनौँ न, के हो त तपाईँको विचारमा चाहिँ?
साथी।
मेरो लागि नि अब एकदम माया गर्नुहुन्छ।
मैले बाबा नै उहाँको भने कि।
हजुर हजुर हो, एकदम माया गर्नुहुन्छ, बुझ्नुहुन्छ, कहिले पनि अर्काको कुराले नराम्रो भन्नु भएन, एकदम बुझ्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। यसले आफू जति दुःख गरे नि यसले दुःख गरोस् जस्तो कहिले पनि क्या, हिजो हिजो पहिला पहिला पनि सोच्नु भएन, अब त झन् भन्दै भन्नुहुन्न होइन। अनि यसले सुख काटोस्, राम्रो लागोस्, मिठो खाओस् भन्ने सोच्नुहुन्छ एकदम।
त्यही सोच्नुहुन्छ,
हजुर, एकदम माया गर्नुहुन्छ क्या।
त्यही भएर नि होला होइन तपाईँलाई अलि बढी उहाँको साथ, सपोर्ट, समर्थन भनौँ न मिलेको।
हजुर हो, एकदम धेरै माया गर्नुहुन्छ मलाई।
त्यही हो तपाईँको पनि साथी,
हजुर, मलाई नि एकदम साथी त मलाई त छोरी पनि मेरो साथी सानैबाट एकदम दुःख सुख सेयर गर्ने, सबै हामी साथी जस्तै हो, सबै कुरा भन्छौँ कि ऊ पनि भन्छन्, म पनि भन्छु, एकदम जे पनि ऊ पनि लुकाउने म पनि सबै कुरा भन्छौँ कि सेयर हुन्छ हामी आमा छोरीमा।
जीवनको साथी नै जीवन साथी भनौँ। उमेर पनि उस्तो उस्तै देखिने होइन? आमा छोरीमा सेयर हुन्छ।
हजुर।
अब अर्को सेगमेन्टभित्रकै अर्को प्रश्नमा, जस्तो तपाईँले यत्रो यात्रा तय गर्नुभयो नि त होइन,
हजुर।
यो यात्रामा एकदमै दुःखमा साथ दिन आएको चाहिँ हुन्छ नि परिवार बाहेकका साथी चाहिँ को हुनुहुन्थ्यो?
मेरो एकदमै दुःखमा मलाई एकदम म मेरो दिमागले सोच्न पनि नसकेको बेलामा, म हस्पिटलको बेडमा भएको बेलामा मलाई एकदम धेरै साथ दिने भनेको चाहिँ मेरो दिपा भन्ने एकजना साथी छिन्, दिपा अनि रबिन दाई, रोशन दाई अनि निरु पनि हो। निरुले पनि मलाई एकदमै धेरै साथ सपोर्ट दिएकी हुन्।
अच्छा।
अनि मेरो एकजना साथी छ स्कुल पढ्दादेखिको प्रीति भन्ने, उनीहरूले चाहिँ मलाई एकदम धेरै मोटिभेट गर्ने, एकदम धेरै। म हस्पिटलको बेडमा हुँदा पनि अब यो मर्छ कि बाँच्छ भनेर पनि उनीहरूले नै साइन गर्ने क्या, त्यत्तिको साथीहरू हुन् क्या उनीहरू चाहिँ।
ए, उनीहरू चाहिँ जस्तो यो फिल्डमा भनौँ न सोसल मिडियाहरूमा त्यति पपुलारिटी हुनुहुन्न?
त्यति छैनन् उनीहरू, त्यति धेरै गर्नुहुन्न कोही त सोसियल मिडियामा।
सोसल मिडियाले चिनेकै चाहिँ निरो मात्रै हो तपाईँको?
निरु, सुप्रिया अनि धेरै नै हुनुहुन्छ, धेरैजना नै हुनुहुन्छ।
अहिले चाहिँ टिकटकबाट चिनजान भइरहेछ, भेटघाट गर्न आउनुहुन्छ तपाईँलाई, फलफुल सलफुल लिएर आउनुहुन्छ साथीहरू।
हजुर हजुर हजुर
निरो त आयो भने तपाईँकै घरमा हो बस्ने?
हजुर।
ए
निरुले त मलाई, मैले उसलाई एकदम धेरै सम्झाउने, उसले पनि मलाई एकदम धेरै सम्झाउने। हामी त रुँदा रुँदा नै चिनेको साथी हो, एकअर्काको दुःख बुझेर नै चिनेको साथी हो क्या।
ए
उसको स्टोरी त मलाई पहिला नै थाहा थियो, सबै कुरा थाहा थियो, मेरो पनि उसलाई सबै नै थाहा छ, पहिल्यैदेखिको साथी हो हामी चाहिँ।
ए, रुँदा रुँदै चिनेको साथी निरो।
हजुर
अहिले त हुन्छ नि पोडकास्टको कारण यति धेरै खोजी भएको छ निरोलाई होइन,
हजुर
हजुर हजुर।
खुसी लाग्यो होला होइन?
अहिले त एकदम खुसी छु म उसको लागि। अब ऊ पनि मुभ अन भइरहेको छ, हुन्छ, उसको राम्रो भइरहेको छ, अझै धेरै प्रगति होस्, राम्रो राम्रो हुन्छ नै। अनि म चाहिँ उसलाई चाहिँ नरौँ नै भन्छु, जहाँ गए पनि नरौँ नै भन्छु, अनि रुन्न पनि भन्छन्, रुहाल्छन्।
तर आएर रोइहाल्छ नि।
अब त्यो रुने भनेको त्यो भनेको सक्यो।
तपाईँलाई आज सम्झाएर पठाएको थियो कि थिएन निरुले?
अघि पनि फोन गरेर रुने होइन है, त्यहाँ गएर भनेर भनिरहेको थियो, अघि भर्खर पनि फोन गरेर।
तर सक्नु भएन, कन्ट्रोल हुनै सक्दैन होइन, बेसी गर्नुभयो धेरै,
मैले त सकेसम्म कन्ट्रोल गरेँ, धेरै नै कन्ट्रोल गरेँ,
आमालाई गाह्रो भयो नि त।
मम्मीलाई गाह्रो भयो।
ओके, अब म अन्तिम अन्तिममा छु।
हजुर
एकदमै धन्यवाद छ आमा, छोरी यति राम्रो पाउनु भएको छ छोरा जस्तै।
हजुर
तपाईँले यो नबुझ्नु र नभुल्नु कि आज छोरा पनि मेरो लागि अन्जितै हो र आज जिन्दगीको मेरो महत्त्वपूर्ण व्यक्ति नै अन्जिता हो भनेर तपाईँले यो कुरा नभुल्नु होला। बाबाले तपाईँलाई हेरचाह गर्नका लागि छोरी पठाउनु भएको छ, राख्नु भएको छ।
हजुर।
आज खाडीमा त्यो हुन्छ नि नङ चाहिँ खियाएर तपाईँहरूको परिवारको लागि सोचिरहनु भएको छ, यति चाहिँ सोचिदिनु होला।
हो
र अन्जिताले पनि अब जीवनमा हिजो जे जे गरेँ होइन, त्यो मेरो गल्ती थियो, मेरो पास्ट थियो भनेर हुन्छ नि, तपाईँ यति स्ट्रङ बन्नुहोस् कि म अब आउने 1-1.5 वर्षै किन नहोस्, त्यसपछि लिने पोडकास्टमा तपाईँ यति स्ट्रङ भएको पोडकास्ट लिन भयो होइन।
हस् हुन्छ,
हस् अन्जिता, thank you. र अब म तपाईँलाई के उपहार दिन्छु है। राम्रै हुनुहुन्छ, अब आमालाई पनि काम लाग्छ, छोरीलाई पनि काम लाग्छ। अब रुने होइन, अब खुसी हुने है। जे जे भए सक्यो।
हस् हस्,
मैले अघि भनिसकेँ, तपाईँले मलाई पनि रुवाउनु भएको छ, आमालाई पनि रुवाउनु भएको छ,
सरी त्यसको लागि।
अनि अरू धेरै रुनु भएको छ सायद यो पोडकास्ट हेरेपछि मलाई भन्छन् होला कि कति रुने मान्छे मात्र ल्याउँछ भनेर होइन। म फेरि आफै त्यस्तै भएको हुनाले म फेरि उहाँहरूको कथा सुन्न चाहन्छु, सुन्दा सुन्दै रुन्छ, त्यो भएर नि हो। र रुँदाखेरि पनि मान्छेको हुन्छ नि आयु बढ्छ अरे के
हो
मन हलुङ्गो हुन्छ।
होइन आमा, मन हलुङ्गो हुन्छ नि, आयु बढ्छ होइन।
हजुर
रुने कसरी भन्ने कुरा त हो नि, अरूको पीडा सुनेर रुने मान्छे चाहिँ त्यो मान्छे चाहिँ साँच्चैकै कोमल मात्रै
औ
हो
होइन, त्यो मान्छे भगवान्ले चाहिँ यो चाहिँ बुझ्ने मान्छे हो भनेर पठाएको हुन्छ अरे।
सुन्ने क्षमता भएको मान्छे पनि हो एकदम।
अनि कोही त ए के रोको भनेर गाली गर्छ नि, त्यो व्यक्तिमा दुःख पनि छैन, पीडा पनि छैन, सङ्घर्ष पनि छैन होइन।
अँ छैन हो।
उसले गरेको सङ्घर्ष ऊ आफैलाई थाहा छैन, त्यो जस्तो लाग्छ।
हजुर
कोही मान्छे त्यत्तिकै गएर रुँदैन, जसको पीडा हुन्छ रुन्छ।
हजुर,
ओके, फेसियल हाउसको तर्फबाट तपाईँ दुवैजनाको लागि एउटा मात्रै उपहार छ, मिलिएर मजाले आमा छोरी जान पुग्छ। 5000 बराबरको भाउचर गिफ्ट छ। यो चाहिँ तपाईँले त्यहीँ गएर मेकअप, क्यारेटिन, फेसियल जे जे गर्नुहुन्छ मजाले गर्नुहोला। कोर्सहरू पनि छ अहिले फेसियल हाउसको तर्फबाट, त्यहाँ एकाडेमी पनि भएको हुनाले मजाले लिन सक्नुहुन्छ। आमालाई दिउँ कि छोरीलाई?
मम्मीलाई दिनु। हजुर
मम्मी राम्री भएको हेर्न मन छ।
पर्थ्यो होला नि।
हजुर
होइन होइन,
ओके, मम्मीले लिनु, छोरीलाई पनि लिएर जानु है। यो चाहिँ सुषमा महरा, तपाईँ जस्तो एकदमै स्ट्रङ लेडी जसले चाहिँ आफ्नो सन्तानका लागि जीवनमा एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ।
धन्यवाद।
अचार कतिको मनपर्छ? हो, अचार छोरीले धेरै चाहिन्छ कि
हजुर
एकदम मनपर्छ नानीलाई नि,
आमालाई? टिमुरको छोप खानुहुन्छ?
हुन्छ
खान्छु।
खानुहुन्छ ल।
हजुर
टिमुरको छोप चाहिँ तपाईँलाई रहेको छ।
हजुर
यो चाहिँ बसुमाया तामाङको तर्फबाट, अहिलेको प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
उहाँको नेपाली मन उद्योग छ काठमाडौँमा। नेपालमा पहिलोपटक टिमुरको छोप उत्पादन गर्ने कम्पनी नै उहाँको हो।
हजुर।
यो चाहिँ तपाईँहरूको लागि आमालाई दिउँ कि छोरीलाई?
मम्मीलाई नै दिउँ।
आमाले पकाउने भएपछि यो आमा,
लियो न लियो,
मम्मीले नै पकाउने हो।
आमाले पकाउने भएपछि आमालाई ल।
धन्यवाद उहाँलाई,
यो अर्को अचार पनि छ आमा, लप्सीको अचार। यो चाहिँ मेरो पनि बेस्ट हो है।
हजुर।
मैले सिधैसकेँ सायद यहाँ कति धेरै लाँदै घर लाँदै यस्तो मिठो छ यो लप्सी, अमिलो पनि छ। मलाई गुल्ली चाहिँ मन पर्दैन, अमिलै हुनुपर्छ लप्सीको अचार भन्ने लाग्छ।
हजुर।
र नेपाली मन उद्योगकै तर्फबाट यो पनि बसुमाया तामाङको उपहार तपाईँलाई।
Thank you.
Okay, अर्को चाहिँ कपाल त झर्दैन
अलिअलि झर्छ अहिले चाहिँ।
आमाको
मेरो पनि झर्दैन, तर टेन्सनले झर्दो रहेछ कि बाबु कपाल बेसरी त्यो झरेको थियो।
है? बरु पहिला पहिला आमाहरूको झर्दो रहेछ कि, झर्दो रहेछ। तनाव चाहिँ लिनु छोड्नु।
हजुर
मैले पनि त्यो बुझ्दै गएको छु, अहिले मेरो चाहिँ कम भएको छ।
एकदम
यो मेरो घरभरि अहिले खालि केसबुक तेल छ, तपाईँको घरभरि पनि होस्, तपाईँले छिट्टै यो कपाल झर्ने चाहिँ अचुक औषधिको रूपमा यो केसबुकले काम गरोस्,
हजुर। हस्।
ल
लिनु होला है त।
ल
यो चाहिँ कपाल स्योर झर्न रोक्छ अनि उमार्छ पनि।
यो चाहिँ मेरो हस्बेन्डको लागि काम लाग्छ।
ए उहाँको पनि झरिसक्यो, ल उहाँलाई नै दिनु होला।
हजुर, उहाँको झरिरहेको कपाल। ल
अब तपाईँको ज्यानमा मालिस आवश्यकता छ भन्ने मैले बुझिसकेको छु।
हजुर।
यो चाहिँ नेपालमै उत्पादित 13 जडीबुटीको तेल हो, आरोग्य मालिस तेल। तपाईँकै लागि यो पनि लिनु होला है त।
ल thank you.
हस्, thank you. हजुरलाई पनि आमा आइदिनु भयो, धेरै दुःखको कुरा पनि सुनाउनु भयो, सुखको अनुभूति पनि हामीले लिन पायौँ। तपाईँ जस्तै आमा सबैको आमा हुन्, जबकि सन्तानलाई दुःख पर्दा म छु है भनेर साथमा रहन्। तपाईँ जस्तै आमा सबैको आमा हुन्, जसले आफ्नो सन्तानका लागि अभाव महसुस नगरोस्। धेरै धेरै धन्यवाद आमा।
ल हस्, धन्यवाद भाइ।
धन्यवाद।